नमस्कार सबैजनालाई, स्वागत छ सरी गुरुदेव युट्युब च्यानलमा। यो भिडियोमा हामी स्ट्राटेजिक म्यानेजमेन्ट सब्जेक्टको फर्स्ट युनिट जुन रहेको छ इन्ट्रोडक्सन टु स्ट्राटेजिक म्यानेजमेन्ट गर्न गइराखेको छौँ र भिडियोमा सबै सिलेबसको टपिक्सहरू इन्क्लुड गरिएको छ जुन हजुरहरूको इक्जामको लागि एकदमै हेल्पफुल हुनेछ। सो पहिला बुझौँ हामी स्ट्राटेजी भनेको के हो त। स्ट्राटेजीको बारेमा बुझ्नको लागि हामीले लिएको छौँ दुईवटा डेफिनेसन्सहरू जसको हेल्पले हजुरहरूले मजाले बुझ्न सक्नुहुन्छ स्ट्राटेजी भनेको के हो त। So strategy is a unified, comprehensive and integrated plan relating the strategic advantages of the firm to the challenges of environment and designed to ensure that the basic objective of enterprise are achieved. So कुनै पनि एन्टरप्राइज किन खोल्छ त? कुनै न कुनै अब्जेक्टिभ्सलाई फुलफिल गर्नको लागि, अचिभ गर्नको लागि खुल्छ, right? So along with that different इन्भाइरोमेन्टमा च्यालेन्जेसहरू पनि आउँछ। अब स्ट्राटेजी भनेकै के रहेछ भन्दाखेरि एउटा प्लान रहेछ जसले चाहिँ एडभान्टेज प्रोभाइड गर्छ के माथि, त्यो इन्भाइरोमेन्टमा आउने च्यालेन्जेसमाथि र बेसिक अब्जेक्टिभ फुलफिल होस् भनेर इन्स्योर पनि गर्छ भने हामी त्यसलाई के भन्छौँ? स्ट्राटेजी भन्छौँ। सो स्ट्राटेजी भनेको के रहेछ त? प्लान रहेछ। र कस्तो खालको प्लान हो त? युनिफाइड, कम्प्रिहेन्सिभ र इन्टिग्रेटेड प्लान। अब युनिफाइड भन्नुको अर्थ के भने त? वान डाइरेक्सन र वान गोल भन्नुको अर्थ अब स्ट्राटेजीको केसमा त के हुन्छ त? सबै अर्गनाइजेसनको सबै एलिमेन्ट्सहरू इन्क्लुड हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अर्गनाइजेसनको सबै एलिमेन्ट्सहरूको एउटै डाइरेक्सन हुनुपर्छ र एउटै गोल हुनुपर्छ भन्नाले डिफ्रेन्ट इम्प्लोइजहरूले पनि एउटै डाइरेक्सनमा काम गर्नुपर्ने हुन्छ। सो एउटै गोल भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ? स्ट्राटेजी भन्छौँ। र नेक्स्ट छ कम्प्रिहेन्सिभ हुनु पर्यो भन्नाले अर्गनाइजेसनको हरेक एस्पेक्ट्सलाई टच गरेको हुनु पर्यो र कभर गरेको हुनु पर्यो। र त्यसपछि आयो इन्टिग्रेटेड भन्नुको अर्थ जति पनि पार्ट्स डिपार्टमेन्ट्सहरू छ अर्गनाइजेसनको सबै इन्टिग्रेट गरेर लाने प्लानलाई नै हामीले के भन्छौँ? स्ट्राटेजी भन्छौँ। अब यसपछि definition of Alfred D Chandler, जसले स्ट्राटेजीलाई के भनेको छ त? It is the determination of basic long term goals and objectives रे। सो कुनै पनि एन्टरप्राइजको बेसिक लङ टर्म गोल र अब्जेक्टिभ डिटरमाइन गर्नु नै स्ट्राटेजी हो र साथसाथै the adoption of courses of एक्सनलाई पनि के गर्ने? अडप्ट गर्ने र एलोकेसन अफ रिसोर्सेस, आफूसँग भएको रिसोर्सेसलाई पनि एलोकेट गर्ने, त्यही नै के रहेछ त? स्ट्राटेजी। भनेपछि तिनवटा कुरा आउने भयो। फर्स्टमा त लङ टर्म गोल्स र अब्जेक्टिभ्सलाई के गर्नु पर्यो? डिटरमाइन गर्नु पर्यो, जुन भनेको फर्मुलेट गर्नु पर्यो। त्यसपछि adoption of courses of action, काम के के गर्नुपर्छ इम्प्लिमेन्ट गर्नु पर्यो, राइट? त्यसपछि एलोकेसन अफ रिसोर्सेस, त्यो पनि कुरा आयो जसमा चाहिँ नेसेसरी रिसोर्सेसहरू कति छ त्यो सबै एलोकेट गरिन्छ सही ठाउँमा, सही रिसोर्सेस हो त्यो भनेको त, राइट? सो that यो गोल्सहरू चाहिँ अचिभ हुने भयो। त्यसपछि आयो फिचर्स अफ स्ट्राटेजी के कस्तो छ त? फर्स्टमा रहेको छ टप म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हुन्छ स्ट्राटेजी भनेको, सिइओ बिओडीहरूले बनाउने स्ट्राटेजी, जस्तै फङ्सनल डिपार्टमेन्ट छ भने फङ्सनल हेडले बनाउँछ स्ट्राटेजी। त्यसपछि आयो ह्युज रिसोर्सको एलोकेसन हुन्छ भन्नाले not just few resources, अर्गनाइजेसनमा भएको multiple resources, money, man power, material, so सबै रिसोर्सेसहरू एलोकेट हुन्छ यो केसमा। नेक्स्ट छ लङ टर्म इम्प्याक्ट हुन्छ फर्म्सको प्रोस्पेरिटीमा, फर्मको डेभलपमेन्ट सक्सेसमा र फ्युचर ओरिएन्टेड हुन्छ र डिलिङ विथ एन्टिसिपेटेड इन्भाइरोमेन्ट। जहिले पनि स्ट्राटेजी बनाउँदाखेरि चाहिँ फ्युचरलाई सोचेर बनाइन्छ, फ्युचरमा के अचिभ गर्ने, फ्युचरमा अर्गनाइजेसन के कहाँ पुग्छ र कस्तो कस्तो एक्सन्सहरू लिने। अलङ विथ that इन्भाइरोमेन्टमा भएको फ्याक्टर्सहरूलाई पनि एन्टिसिपेट गरिन्छ। र त्यसपछि स्ट्राटेजी के हुन्छ त? मल्टिफङ्सनल र मल्टी बिजनेस हुने भयो। भन्नुको अर्थ स्ट्राटेजी कस्तो भयो त? कम्प्रिहेन्सिभ र इन्टिग्रेटेड भयो। त्यसपछि आयो considers factors in the external environment, not just limited to internal environment but also external environment को opportunity, threats, political कुरा आउन सक्ने भयो, economical, socio-cultural, technological, legal, environmental, geography, यो सबै फ्याक्टर्सहरूलाई कन्सिडर गरिन्छ एक्सटर्नल इन्भाइरोमेन्टको। अब यो बुझिसकेपछि हामी बुझ्छौँ स्ट्राटेजिक म्यानेजमेन्टको बारेमा। सो स्ट्राटेजिक म्यानेजमेन्ट भनेको के हो त? अब स्ट्राटेजी भनेको के थियो त? तिनवटा कुरा हामीले अब्जेक्टिभ्सको कुरा गरिरहेको थियौँ, राइट? अनि चेन्जिङ इन्भाइरोमेन्टको कुरा गरिरहेको थियौँ, अनि कोर्सेस अफ एक्सनको कुरा गरिरहेको थियौँ भने स्ट्राटेजिक म्यानेजमेन्ट चाहिँ एउटा कन्टिन्युस प्रोसेस रहेछ। त्यस्तै फर्मुलेट गर्ने, इम्प्लिमेन्ट गर्ने र इभ्यालुएट गर्ने डिसिजन्सहरूलाई, यस्तो डिसिजन्सहरू, यस्तो प्लान्सहरू जसले चाहिँ अर्गनाइजेसनलाई लङ टर्म्स गोल अचिभ गर्नतिर लग्छ र साथसाथै जुन चेन्जिङ सर्कमस्टान्सेस, इन्भाइरोमेन्टल फ्याक्टर्सहरू हुन्छ उनीहरूसँग एड्याप्ट पनि गर्नलाई हेल्प गर्छ। सो स्ट्राटेजिक म्यानेजमेन्ट भनेको के के रहेछ त? फर्मुलेट पनि गर्ने, इम्प्लिमेन्ट पनि गर्ने र इभ्यालुएट पनि गर्ने। र फर्मुलेट, इम्प्लिमेन्ट र इभ्यालुएट भन्दा पनि अगाडि हामीले इन्टेन्ट पनि सोच्न सक्छौँ, जुन भनेको मिसन, भिजन, गोल्सहरू डिटरमाइन गर्नु। र अझै सिम्पलर वेमा स्ट्राटेजिक म्यानेजमेन्टमा बुझ्नलाई, सो पहिला त जहिले पनि स्ट्राटेजिक म्यानेजमेन्ट गर्नुभन्दा अगाडि अर्गनाइजेसनले के डिटरमाइन गर्छ त? वेयर are we भन्ने क्वेसन सोध्छ।
भन्नुको अर्थ करेन्ट सिचुएसनमा कस्तो छ त हाम्रो हालत, हामी कहाँ छौँ, हामी ऱ्याङ्किङमा कहाँ छौँ, मेबी हामी मार्केटमा कहाँ छौँ, मार्केट भ्यालुएसनमा कति भइरहेको छ हाम्रो, र हाम्रो विकनेस के छ, स्ट्रेन्थ के छ, र हामीसँग भएको रिसोर्सेसहरू के कस्तो छ पत्ता लगाउने नै वेयर are we भनेर बुझिन्छ। त्यसपछि वेयर टु गो, हामी फ्युचरमा कहाँ पुग्ने त, हाम्रो भिजन के हो, हाम्रो लङ टर्म प्लान के छ त अर्गनाइजेसनप्रति, त्यो कुरा पनि डिटरमाइन गरिन्छ स्ट्राटेजिक म्यानेजमेन्टमा। त्यसपछि अब कहाँ छौँ र कहाँ जाने थाहा भएपछि विभिन्न बाटोहरू हुनसक्छ, त्यसमा पनि हामीले मोस्ट सुइटेबल पाथ चुज गर्छौँ, जसलाई हामीले मोस्ट सुइटेबल स्ट्राटेजी भन्छौँ, सो that हामीले जुन अघि वेयर टु गो थियो त्यहाँनिर पुग्न सकौँ भनेर। त्यसपछि एक्ट र मोनिटर गर्ने। अब पाथ पनि चुज गर्यो, कहाँ जाने पनि थाहा छ, कहाँ छौँ पनि थाहा छ भने अब जान सुरु गर्ने, एक्ट गर्ने, इम्प्लिमेन्ट गर्ने, त्यो कुरा जुन डकुमेन्ट्समा छ त्यसलाई व्यवहारमा ल्याउने नै एक्ट भयो। र व्यवहारमा ल्याइसकेपछि अचिभ गऱ्यौँ कि गरेनौँ त, हामीले हाम्रो रिजल्टलाई टाइम टु टाइम मेजर गर्नुपर्छ, सो that स्ट्राटेजीमा केही चेन्जेस ल्याउनु पर्ने हुन्छ कि भन्ने जस्तो कुराहरू थाहा पाउन सकिन्छ। र हजुरहरूले यहाँसम्म भिडियो हेरिरहनु भएको छ भने साइडमा नेमोनिक्स पनि राखिदिएको छौँ, जुन चाहिँ हेल्पफुल हुनसक्छ हजुरहरूलाई मेमोराइज गर्नको लागि। कतिपय मान्छेहरूलाई चाहिँ बानी हुन्छ नेमोनिक्स पढेर मेमोराइज गर्नलाई। सो हरेक पोइन्ट्स टपिक्सहरूको नेमोनिक्स राखिदिएको छौँ, जुन हजुरहरूले नोट पनि गर्न सक्नुहुन्छ है। सो यसपछि हामी जान्छौँ इम्पोर्टेन्स अफ स्ट्राटेजिक म्यानेजमेन्टमा। अब स्ट्राटेजिक म्यानेजमेन्टको इम्पोर्टेन्समा फर्स्टमा रहेको छ डाइरेक्सन। सो स्ट्राटेजीले के गर्छ त, एसएमले के गर्छ त, प्रोभाइड गर्छ, एउटा क्लियर रोड म्याप प्रोभाइड गर्छ, कहाँ जाने, कसरी जाने सबै थाहा भएपछि त एउटा डाइरेक्सनमा हुने भयो। त्यसले गर्दाखेरि एउटा क्लियर डाइरेक्सन भएपछि अर्गनाइजेसनमा काम गर्ने सबै इम्प्लोइदेखि लिएर स्टेक होल्डर्स सबैजना एउटा कमन गोलमा फोकस हुन सक्छ, राइट? त्यसपछि रह्यो एड्याप्टेसन। वर्ल्ड त कम्प्लिटली चेन्ज भइरहेको छ, हरेक कुरा चेन्ज भइरहेछ, घरि बेटर अपर्च्युनिटी आइदिन सक्छ, घरि च्यालेन्जेस दिन सक्छ यो चेन्जिङ इन्भाइरोमेन्टले, राइट? सो टेक्नोलोजीमा रिभोल्युसन आइरहेको छ, एआई आइरहेको छ। सो डिफ्रेन्ट चेन्जेसहरू आउँदाखेरि चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टले चाहिँ अर्गनाइजेसनलाई अलाउ गर्छ to adjust their plans to new circumstances, also उनीहरूलाई चाहिँ रेलेभेन्ट र कम्पिटेटिभ राखिदिने मार्केटमा, सो that मार्केटमा चाहिँ उनीहरूलाई चाहिँ डिस्टर्ब नगर्न सकोस् अरू कोही आएर। यसपछि आयो रिसोर्स एलोकेसन। अब यो भनेको चाहिँ के हो, हामीसँग जुन अर्गनाइजेसनमा भएको विभिन्न रिसोर्सेसहरू हुनसक्छ, टाइम भन्नाले म्यान पावरको कुरा आयो, मनी, अनि त्यसपछि पिपलको जुन स्किल्सहरू आयो। सो त्यो सबै कुरालाई इफेक्टिभली युज गर्ने, सो that West थोरै होस् र सबैभन्दा बेटर युटिलाइजेसन होस् भनेर, त्यसलाई नै हामीले भन्छौँ रिसोर्स एलोकेसन, जुन चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टले हेल्प गर्ने भयो अब बेटर वेमा रिसोर्सको एलोकेट गर्नको लागि। त्यसपछि आउँछ कम्पिटेटिभ एडभान्टेज। जब कोही स्योर हुन्छ कहाँनिर जाने छ र कसरी जाने भने त्यो बेला मात्रै त्यो मान्छे त एकदम क्लियर भइसकेछ, त्यो अर्गनाइजेसन पनि क्लियर भइसकेको छ भने now they can innovate, unique products बनाउन सक्छ, बेटर सर्भिस प्रोभाइड गर्न सक्छ, कस्ट इफिसियन्सीमा खेल्न सक्छ। सो यो क्लियर एउटा क्ल्यारिटी पाइसकेपछि चाहिँ कम्पिटेटिभ एडभान्टेज पनि पाउने भयो। त्यसपछि छ स्ट्राटेजिक म्यानेजमेन्टमा रिस्कको म्यानेजमेन्ट। भनेको मतलब अर्गनाइजेसनलाई फ्युचरमा आउने पोटेन्सियल रिस्कलाई पहिला त हेर्नलाई हेल्प गर्छ, त्यसपछि थाहा पाएपछि तिनीहरूलाई आइडेन्टिफाई गरिसकेपछि तिनीहरूको लागि प्रिपेयर गर्नलाई पनि हेल्प गर्छ। त्यसले गर्दाखेरि अनएक्सपेक्टेड इभेन्ट्सहरू जति पनि हुनसक्छ, कन्टिन्जेन्सिसहरू जुनै पनि हुनसक्छ, त्योबाट चाहिँ के हुनसक्छ त पहिले नै प्रिपेयर हुनसक्छ र तिनीहरूको इम्प्याक्टलाई घटाउन सकिन्छ। कम्प्लिटली बच्न नसके पनि केही हदसम्म इम्प्याक्ट घटाउनु पनि एक किसिमको स्ट्राटेजिक डिसिजन भनेर हामीले बुझ्न सक्छौँ। यसपछि छ अझै इम्पोर्टेन्सहरू लङ टर्म सक्सेस। सो जहिले पनि स्ट्राटेजिक म्यानेजमेन्टमा अघि हामीले फिचर अफ स्ट्राटेजीमा पनि हेरेको थियौँ लङ टर्म हुन्छ भनेर। यस, सर्ट टर्म गेन भन्दा पनि लङ टर्ममा फोकस हुन्छ। अर्गनाइजेसनको सक्सेस र ग्रोथलाई लङ टर्मसम्म कहाँसम्म पुर्याउने त्यो कुरामा फोकस हुन्छ। त्यसपछि आयो अलाइनमेन्ट। भन्नुको मतलब अघि डाइरेक्सनमा पनि बुझ्यौँ, यहाँनिर पनि के हुन्छ त जति पनि अर्गनाइजेसनमा भएको इम्प्लोइजहरू हुन्छ सबैजना एउटै पेजमा हुन्छ, सँगै अलाइन हुन्छ, के गर्ने काम भनेर थाहा पाइन्छ। सो सेम गोलतिर जान सक्छ र यसले गर्दाखेरि टिमको एफिसियन्सी पनि बढ्छ र टिम वर्क पनि बढ्ने भयो, कोहेसन पनि बढ्ने भयो। नेक्स्ट छ इनोभेसनको लागि। सो स्ट्राटेजिक म्यानेजमेन्टले के गर्ने भयो, क्रिएटिभिटीलाई इन्करेज गर्छ, न्यू आइडियाजलाई इन्करेज गर्छ, किनभने सबैजना स्योर छ प्रब्लम के सल्भ गर्ने हो, हामीले हाम्रो भिजन के छ भयो भन्यो भने so different ways of solution हुन्छ। जहिले पनि बिजनेसमा चाहिँ प्रब्लम र भिजन चेन्ज हुँदैन कि, बिजनेसमा चेन्ज हुने सल्युसनको अप्रोच चेन्ज हुनसक्छ। फर इक्जाम्पल नेटफ्लिक्सले के प्रब्लम सल्भ गरिरहेको थियो त सिडी डिभिडिजहरू पहिला बेचिरहेको थियो, राइट? उनीहरूको प्रब्लम के थियो भन्दाखेरि मान्छेहरूले घरमै बसेर मजाले मुभिज कसरी हेर्न पाओस् भनेर। त्यसपछि डिभिडी मेल सर्भिस बनायो उनीहरूले। सो प्रब्लम सल्भ त्यतिखेर के गरिरहेको थियो उनीहरूले, घरमा बसेर मजाले हेर्न पाउने। स्टिल पनि स्ट्रिमिङ प्लेटफर्म सल्युसन डिफ्रेन्ट छ, त्यही नै सल्युसन प्रोभाइड गरिरहेको छ, प्रब्लम त्यही सल्भ गरिरहेको छ, मान्छेले घरमा बसेर मुभिजहरू हेर्न पाओस् भनेर, राइट? सो इनोभेसन के गरिदिन्छ त? इन्क्रिज गरिदिन्छ, क्रिएटिभिटी इन्क्रिज गरिदिन्छ, न्यू आइडियाज इन्क्रिज गरिदिन्छ जब एउटा क्ल्यारिटी हुन्छ त्यति बेला। नेक्स्ट र इभ्यालुएसन। अब अर्गनाइजेसनको मल्टिपल फङ्सन्सहरू भइराख्दाखेरि त्यो अपरेसन्स ठिक भयो कि भएन भन्ने खालको रिभ्यू गर्नको लागि, जुन प्रोग्रेसहरूलाई रिभ्यू गर्नको लागि हेल्प गर्छ स्ट्राटेजिक म्यानेजमेन्टले र आफूले गरेको गल्तीबाट पनि सिक्नलाई हेल्प गर्छ, जसले गर्दाखेरि मेबी फ्युचरमा बनाउने स्ट्राटेजीमा चेन्जेस ल्याउन सक्छ, make improvements to stay on track, right? Next छ स्टेक होल्डर इन्गेजमेन्ट। अब जब स्ट्राटेजिक म्यानेजमेन्टमा एउटा वेल इन्फर्मड डकुमेन्ट र प्लान बनिसकेको हुन्छ, त्यो कुरा अब सिइओ र बोर्ड अफ डाइरेक्टरमा मात्रै सीमित रहँदैन, त्यसलाई मजाले सेयर गर्न सकिन्छ। त्यसपछि त्यसलाई सेयर गर्न सकिन्छ र बुझाउन सकिन्छ, जसले गर्दाखेरि हामीले प्लस त्यहाँनिर इम्प्लोइको निड्स, कस्टमरको निड, इन्भेस्टरको निड्सहरू पनि बुझ्न सकिन्छ। यसले गर्दा के हेल्पफुल हुन्छ भन्दाखेरि लङ टर्म रिलेसनसिप बिल्डअप गर्नको लागि हेल्प हुन्छ डिफ्रेन्ट स्टेक होल्डरसँग। जब भिजन क्लियर भएको मान्छे, भिजन क्लियर भएको कम्पनीमा इम्प्लोइजलाई पनि काम गर्न मजा आउँछ, इन्भेस्टरलाई पनि इन्भेस्ट गर्न मजा आउँछ, कस्टमरलाई पनि एउटा भिजन छ, कसैको एउटा भिजनप्रति उसलाई पनि त्यसप्रति लगाव छ भने त्यो कम्पनीबाट सामानहरू किन्नलाई पनि उनीहरूलाई खुसी लाग्छ। सो एउटा स्ट्राटेजिक म्यानेजमेन्टले गर्दाखेरि कति धेरै इम्प्याक्ट पर्दो रहेछ अर्गनाइजेसनमा भन्ने हामीले बुझिसक्यौँ, राइट? अब यसपछि जान्छौँ स्ट्राटेजिक म्यानेजमेन्टको इभोल्युसन कसरी भयो त, सुरुमा कसरी आयो कन्सेप्ट र अहिलेसम्म के के चेन्जेसहरू आयो हामी त्यो बुझ्छौँ। ओके, सो पाँचवटा एरामा डिभाइड गरिन्छ स्ट्राटेजिक म्यानेजमेन्टलाई। फर्स्ट एरा जुन रहेको छ बजेटिङ एरा, फाइनेन्सियल प्लानिङ भनेर। सो यतिखेरसम्म स्ट्राटेजी भनेकै एनुअल बजेट्स बनाउने, खर्च निकाल्ने, फोरकास्ट गर्ने, कहाँ कहाँ के के खर्च लाग्छ र सर्ट टर्म फाइनेन्सियल प्लान्स, लोन्सहरू कहाँ कहाँबाट ल्याउने, कसरी फाइनेन्स गर्ने, करेन्ट एसेट्स, करेन्ट लाइबिलिटिजहरूको कुरा नै के थियो त यहाँनिर स्ट्राटेजिक म्यानेजमेन्ट भनेको थियो। अब स्ट्राटेजी यतिखेरसम्म पनि फर्मल थिएन, अकाउन्ट र फाइनेन्स डिपार्टमेन्टमै सीमित थियो र यो कम्प्लिटली इन्टर्नल थियो र सिम्पल थियो। यसमा इन्भाइरोमेन्टल फ्याक्टर्स केही पनि कन्सिडर गरिँदैन थियो यतिखेरसम्म। त्यसपछि आउँछ एरा 2। अब अलिकति लङ रेन्जमा पुगिन्छ। अघि सर्टमा थियो भने अब विदिन the 1 इयरको बजेट हो नि त एनुअल बजेट भनेको त। अब लङ रेन्ज भनेपछि 3 देखि 5 वर्षको प्लान्सहरू बनाउन थाल्यो। अब फोरकास्टिङ अझै बढी एडभान्स हुँदै गयो, अब न्यू टुल्सहरू युज हुन थाल्यो र त्यसपछि के अजम्सन थियो भन्दाखेरि यहाँनिर इफ हामीले पास्टको डेटा ट्रेन्डलाई राम्रोसँग एनालाइज गऱ्यौँ भने फ्युचर पनि यस्तै हुन्छ भन्ने खालको फोकस थियो। स्टिल पनि इन्टरनल फोकस छ। पास्टमा हामीले यति सेल्स गरेको थियौँ, यसरी यसरी गरेको थियौँ भने फ्युचरमा पनि यो टेक्निक लगाएर यसरी सेल गर्न सक्ने जस्तो डेटाहरू निस्किन्थ्यो कि यतिखेर। भनेपछि इन्भाइरोमेन्टलको एनालिसिस गरिँदैन थियो। अब आउँछ स्ट्राटेजिक प्लानिङ एरा। अब यसमा बिजनेसहरू अझै बढी कम्पिटिसन भइरहेछ। मैले यहाँनिर इयर मेन्सन गर्नलाई बिर्सिरहेको छु। सो एरा 1 1950s, era 2 1960s र एरा 3 1970sको एरा, जहाँनिर बिजनेसमा अब कम्पिटिसनहरू हुन थाल्यो र चेन्जेसहरू आउन थालिराखेको एरा। अब यतिखेर यो एरामा आएपछि इन्भाइरोमेन्टल फ्याक्टर्सलाई पनि इन्क्लुड गर्नु पर्यो, जसले गर्दाखेरि विभिन्न टुल्सहरू युज गर्न थाले, जस्तै environmental analysis, PESTEL, SWOT analysis र पोर्टफोलियो एनालिसिस, BCG म्याट्रिक्सहरू, जसको बारेमा हामी पछि आउने च्याप्टर्सहरूमा पढ्ने नै छौँ। अब आयो एरा 4, जसमा स्ट्राटेजिक म्यानेजमेन्ट एरा भनेर भनिन्छ यसलाई, 1980sको। यसको अब सिफ्ट कहाँनिर गयो? Strategy formulation plus implementation plus evaluation. अघि नै हामीले सुरुमा पढ्दा पनि स्ट्राटेजीमा पनि के के थियो त? फर्मुलेसन, इम्प्लिमेन्टेसन, इभ्यालुएसन पढेको थियौँ, राइट? यस। अब अघिसम्म डकुमेन्टेसनमा लिमिटेड थियो भने अब जस्ट इन्भाइरोमेन्टलाई एनालाइज गर्नुपर्छ भन्ने स्टडी मात्रै गरिन्थ्यो भने अब इम्प्लिमेन्ट पनि गर्नुपर्छ है भन्ने खालको कुरा आयो 1980sमा आएर, जसमा कम्पिटेटिभ एडभान्टेज, कसरी कम्पिटिसनमा अगाडि बढ्ने कुराहरू चाहिँ क्लियर हुनु पर्यो। जस्ट प्लान्स मात्रै बनाएर भएन, त्यसलाई इम्प्लिमेन्ट पनि गर्नु पर्यो र इभ्यालुएट पनि गर्नु पर्यो र कोर कम्पिटेन्सिसहरूलाई आइडेन्टिफाई गर्नुपर्ने खालको एरा हो यो चाहिँ। यो कन्सेप्टमा हामीले इन्डस्ट्रियल एनालिसिस, पोर्टर्स 5 फोर्सेसहरू जस्तो कुराहरूमा अझै बढी ध्यान दिन थाल्यो र यसपछि यो मोर फोकस केमा थियो? एक्जिक्युसन, जस्ट प्लान बनाउने होइन, एक्जिक्युट गर्नुपर्छ भन्ने र लिडरसिपमा थियो। किनभने स्ट्राटेजिक म्यानेजमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि लिडरसिपको पनि एकदमै महत्त्वपूर्ण रोल हुन्छ। र स्ट्राटेजिक कम्पिटेटिभनेस एरा, अब यो एरामा चाहिँ कस्तो खालको 1990s पछिको एरा, जब ग्लोबलाइजेसन भइरहेछ, टेक्नोलोजीहरू, communication, information, everything is rapidly increasing, innovation भइरहेको छ। यो एरामा स्ट्राटेजिक म्यानेजमेन्ट अझै बढी डाइनामिक र कन्टिन्युस हुनु पर्यो, अझै बढी चेन्ज हुनु पर्यो। नयाँ कन्सेप्ट जस्तै blue ocean strategy, knowledge management, strategic flexibility, agility जस्तो कुराहरूको कन्सेप्टहरू आयो जसमा डिजिटल ट्रान्सफर्मेसन स्ट्राटेजिज पनि बनाउनु पर्ने भयो। अब अर्गनाइजेसन के भयो त? मोर फोकस्ड, कस्टमर फोकस भएर इनोभेटिभ भयो। सेम खालको प्रोडक्ट कसरी बेटर वेमा दिन सकिन्छ अथवा प्रोडक्टलाई कसरी बेटर बनाउन सकिन्छ। सो डिफ्रेन्ट इफिसियन्सीदेखि लिएर डिफ्रेन्सिएसनदेखि लिएर सबै कुरामा फोकस हुन थाल्यो स्ट्राटेजिक कम्पिटेटिभनेस एरामा। सो इच एरामा हामीले के हेऱ्यौँ भन्दाखेरि केही न केही कुरा एड भइराखेको थियो कि। अब हामी एकचोटि समरी टेबलको थ्रुबाट हेर्छौँ है त। जस्तै बजेटिङ एरामा के थियो? जस्ट एनुअल बजेट बनाइदिउँ, फोरकास्ट गर्ने, कस्टहरू हेर्ने, सक्यो, कम्प्लिटली इन्टरनल फोकस। अब यो सर्ट टर्म पनि थियो भन्नाले 1 इयरमा लिमिटेड थियो। अब लङ रेन्ज प्लानिङमा 3 देखि 5 इयरमा पुग्ने भयो। अब स्टेबल इन्भाइरोमेन्टल अजम्सन्सहरू भन्नाले इन्भाइरोमेन्टलमा आयो तर लिमिटेड वेमा आयो यसमा पनि। अब स्ट्राटेजिक प्लानिङ एरा, यसमा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सहरू आउने भयो, पेसल, सोट, पोर्टफोलियो मोडल्सहरू इन्भाइरोमेन्टल फ्याक्टरलाई अझै बढी सिरियस वेमा लिएर त्यसको बारेमा स्टडी गर्ने भयो। यहाँसम्म स्टडी गर्ने कुरा थियो। अब स्ट्राटेजिक म्यानेजमेन्टमा स्टडीमा सीमित नभएर फर्मुलेसन, इम्प्लिमेन्टेसन, इभ्यालुएसन पनि गर्नुपर्ने भयो। जति पनि यो इन्भाइरोमेन्टल फ्याक्टर्सहरू छ, कम्पिटेटिभ एडभान्टेजहरू छ। सो यहाँ भन्दै गर्दाखेरि इन्टरनलमा फोकस गर्दैन भनेको होइन, इन्टरनलमा त पहिल्यैदेखि फोकस गरिरह, अब एक्सटर्नलमा पनि सिरियसली फोकस हुने भयो। र स्ट्राटेजिक कम्पिटेटिभनेसमा त अझै बढी फोकस कहाँ भयो? इनोभेसन, ग्लोबलाइजेसन, झन् बढी कम्पिटिसन बढ्यो, एजिलिटीतिर फोकस हुन थाल्यो, डिजिटल स्ट्राटेजिज, ब्लू ओसियन जस्तो कुराहरू आउन थाल्यो। सो नेमोनिक्सहरू पनि हेर्दै गर्नु होला जुन हजुरहरूलाई हेल्पफुल हुनसक्छ मेमोराइजेसन प्रोसेसको लागि। यसपछि छ स्ट्राटेजिक म्यानेजमेन्टको एलिमेन्ट्सहरू के कस्तो रहेछ त। फर्स्टमा रहेको छ इन्टेन्ट। स्ट्राटेजिक इन्टेन्ट भन्नाले अर्गनाइजेसन कहाँ जान चाहन्छ त भन्ने क्लियर हुनु पर्यो। इन्टेन्सन के हो त यो अर्गनाइजेसन खोलेको पछाडि के फुलफिल गर्नको लागि खोलेको छ त, होइन? मेबी कुनै अर्गनाइजेसन किन खोल्न सकिन्छ, जस्तै एउटा एजुकेसनल अर्गनाइजेसन छ भने मेबी खोल्न सकिन्छ सो that सबैजनालाई सजिलै वेमा घरमै बसेर पढ्न पाओस् भनेर, होइन? जस्तै सरी गुरुदेवमा। सो आफ्नो आफ्नो इन्टेन्ट र भिजनहरू हुन्छ किन खोलेको भनेर। सो भिजन भनेको फ्युचर डाइरेक्सन भयो, किन खोलिरहेको छौँ भन्ने खालको, राइट? अब यो भिजनमा चाहिँ कहाँ पुग्छौँ त, एउटा यस्तो टाइम आउन सक्ला यहाँनिर चाहिँ हामी यसरी पुगिरहेको हुन्छौँ भन्ने जस्तो स्टेटमेन्ट के। यो जहिले पनि भिजनहरू चाहिँ यसो हेर्दाखेरि ओ my God, यो त फुलफिल गर्नै पर्छ, यो त ठुलो कुरा हो भन्ने खालको हुन्छ। जस्तै हाम्रो पोलिटिकल कन्टेक्स्टमा नेताहरूले भाषण गर्दाखेरि नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भन्ने जस्तो भिजनहरू सेयर गर्छ नि, यो चाहिँ एउटा फ्युचर डाइरेक्सन भिजन्सहरू हो। अब मिसन, पर्पोज के हो त अर्गनाइजेसन खोलेको र एक्सन्सहरू के कस्तो छ, यो कुराहरू आउँछ। र अब्जेक्टिभ भनेको चाहिँ specific goals, specific period of टाइममा अचिभ गर्ने भन्नाले त्यही भिजन र मिसनको सानो सानो टुक्राहरूलाई नै हामीले अब्जेक्टिभ्स भन्न सक्छौँ। त्यसपछि आयो इन्भाइरोमेन्टल स्क्यानिङ एन्ड एनालिसिस। अब यसमा के बुझ्नुपर्छ हामीले? बोथ इन्टरनल एक्सटर्नल इन्भाइरोमेन्ट फ्याक्टर्सहरू बुझ्नुपर्छ, जसमध्ये डिफ्रेन्ट टुल्सहरू युज गर्न सक्छौँ। एक्सटर्नलको लागि पेसल युज गर्न सक्छौँ, industry analysis, opportunities and threat जुन सोटको पार्ट हो, इन्टरनलको लागि resources, strength and weakness, capabilities रिसोर्सेसको, यो सबै कुराहरू हामीले स्क्यान र एनालाइज गर्न सक्छौँ, जुन स्ट्राटेजिक म्यानेजमेन्टको one of the most important elements हो। किन हामीले इभोल्युसन फेजमै हेऱ्यौँ किन यिनीहरू इम्पोर्टेन्ट छ भन्ने खालको कुरा। त्यसपछि एनालाइज गर्यो, थाहा पायो, अब के गर्ने? फर्मुलेट गर्ने, choosing the best strategy based on के? एनालिसिसको बेसिसमा भन्नाले अब यसमा all level, corporate level, business level र फङ्सनल लेभल जुन हुन्छ बिजनेसको, सबैलाई इन्क्लुड गर्ने र यो स्टेजले डिसाइड गर्छ अर्गनाइजेसनले चाहिँ कसरी गोललाई अचिभ गर्छ भन्ने खालको कुरालाई। नेक्स्ट एलिमेन्ट रहेको छ स्ट्राटेजी इम्प्लिमेन्टेसन। अब अघि बनाएको फर्मुलेट गरेको स्ट्राटेजीलाई एक्सनमा ल्याउने काम भन्नाले स्ट्रक्चर बनाउन सकिन्छ, सिस्टम, प्रोसेसेस, सिस्टमेटिक अपरेसन, होइन, कसरी गर्न सकिन्छ, त्यो प्रोसिड्युर्सहरू, एसओपिजहरू क्रिएट हुन्छ यो केसमा चाहिँ। अब यहाँनिर किन पनि इम्पोर्टेन्ट छ भने स्ट्राटेजिज त फर्मुलेट भयो, अब यो कुरा इम्प्लोइजलाई पनि गराउनु छ नि त। इम्प्लोइज कहाँ कहाँसम्मको भन्दाखेरि लोवर लेभलदेखि लिएर टप लेभलसम्मको लागि गराउनु छ। टप लेभलले त बुझ्ला होइन, अब लोवर लेभल इम्प्लोइजलाई कसरी बुझाउनु त? उनीहरूलाई मेबी प्रोसेस र सिस्टमको स्ट्रक्चरमा राखेर बुझाउनुपर्छ होला। तपाईँले यो काम गर्नुपर्छ, किन गर्नुपर्छ, यसरी बुझाउनुपर्छ होला। त्यसको लागि स्ट्रक्चर र सिस्टम र प्रोसेस डिजाइन हुनु पऱ्यो, रुटिन्सहरू डिजाइन हुनु पऱ्यो। यसको हेल्पले अब रिसोर्सेसहरू एप्रोप्रिएटली एलोकेट हुन्छ, कसले कति काम गर्ने, कुन कुन रिसोर्सेस युज गर्ने, मसिन्सहरूको कस्तो कस्तो हामीले मसिन्सहरू किन्नुपर्छ फ्युचरमा भन्ने खालको कुराहरू आउने भयो। यसपछि लिडरसिप र मोटिभेसन अफ इम्प्लोइज। अब throughout the process of implementing this actions in the real life के हुन्छ भन्दाखेरि टाइम टु टाइम इम्प्लोइजहरू के बर्नआउट हुनसक्छ, राइट? अब त्यसको लागि चाहिँ उनीहरूलाई मोटिभेट गरिराख्नु पर्यो। अब स्ट्राटेजिक म्यानेजमेन्टले हेल्प गर्छ कि त्यो भिजन र मिसनको हेल्पबाट हामी यो कारणको लागि छौँ यहाँनिर भन्ने खालको, तिमीहरूलाई यो फाइदा आउन सक्छ, तिमीहरू यस्तो ठुलो प्रोजेक्टमा जोडिएको छौ। सो यस्तो टाइम टु टाइम लिडरसिप र मोटिभेसनहरू प्रोभाइड गर्न सकिन्छ जुन इम्प्लिमेन्टेसनमा आउँछ।
र एउटा यो इम्पोर्टेन्ट पार्ट पनि हो अर्गनाइजेसनको पर्सपेक्टिभबाट हेर्दाखेरि। नेक्स्ट छ फङ्सनल र अपरेसनल प्लान्सहरू, जुन भनेको हरेक डिपार्टमेन्टले गर्ने प्लान्स र त्यसमा पनि अपरेसन्स, डे टु डे अपरेसन्सको प्लान्सहरू आयो। अब जुन प्लान थियो डकभित्र अब रिजल्ट्समा कन्भर्ट हुन्छ इम्प्लिमेन्टेसन स्टेजमा आएर। अब यसपछिको स्टेज छ स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल। भन्नुको मतलब मोनिटर र रिभ्यू गर्ने कि पर्फर्मेन्सहरू, जुन हामीले एक्सन्सहरू गऱ्यौँ, अब त्यो एक्सन्स भयो कि भएन, हामीले स्ट्राटेजीले काम गर्यो कि गरेन भन्ने खालको थाहा पाउँछौँ। अब यसमा पहिला त पहिला के गर्छौँ त? स्ट्यान्डर्ड सेट गर्छौँ, त्यसपछि एक्चुअल रिजल्टलाई मेजर गर्छौँ। सो स्ट्यान्डर्ड अनुसारले ठिक भयो कि भएन, यो मन्थमा 1500 सेल गर्नु थियो, भयो कि भएन। सो मेबी यस्तै खालको डिफ्रेन्ट स्ट्यान्डर्ड्सहरू सेट गर्न सकिन्छ जुन चाहिँ अर्गनाइजेसनको नेचर अनुसारले हुने भयो। इफ भएन भने के गर्ने त? करेक्टिभ एक्सन्स लिनु पऱ्यो, राइट? अब करेक्टिभ एक्सन्समा के हुनसक्छ? एडभर्टिजमेन्ट कस्ट बढाउने हो त, के गर्ने? इम्प्लोइज अझै हायर गर्ने हो त, मटेरियल्सहरू बेटर गर्ने हो त, प्रोडक्सनको जुन क्यापासिटी छ त्यसलाई बढाउने हो त, मल्टिपल जे पनि हुनसक्छ। ओके, सो त्यो कुराहरू त्यसमा चाहिँ पढ्ने भयो। अब यसमा इभ्यालुएसन र कन्ट्रोल भनेको त्यही हो। अब इन्स्योर कन्टिन्युस इम्प्रुभमेन्ट र एड्याप्टेसन भयो कि। अब स्ट्राटेजी भनेको फर्स्ट इयरमा बनायो खोल्दाखेरि कम्पनी, अनि त्यसपछि 10-15 वर्षसम्म पनि त्यही युज भइरहेको छ भन्ने भयो भने त्यो स्ट्राटेजी गलत हो। किनभने इन्भाइरोमेन्ट चेन्ज भइरहेछ, सबै कुरा चेन्ज भइरहेछ, अब इभोल्युसन आउनु पऱ्यो नि त आफैमा पनि हो। त्यसले गर्दाखेरि चाहिँ हरेक टाइम के कुरा डेभिएट भइरहेछ, के कुरा मिलिरहेको छ छैन भन्ने कुराहरूबाट चाहिँ हामीले कन्टिन्युसली इम्प्रुभमेन्ट गर्न सक्छौँ र इन्भाइरोमेन्टसँग एड्याप्ट पनि गर्न सक्छौँ। र अर्को इम्पोर्टेन्ट पार्ट एलिमेन्ट स्ट्राटेजिक म्यानेजमेन्टको स्ट्राटेजिक लिडरसिप। अब इफेक्टिभ लिडरसिप हुनु पऱ्यो कि जसले गर्दाखेरि इन्टायर स्ट्राटेजिक प्रोसेसलाई गाइड गर्नु पऱ्यो। अब implementation, formulation, all this things हामीले पढिरहेको छौँ अहिले अन पेपर, तर त्यसलाई रियल लाइफमा एक्चुअल वेमा पर्फर्म गराउने, डाइरेक्सन सेट गर्ने, इम्प्लोइजलाई पर्फर्म गर्न लगाउने, इफ केही चेन्जेस आयो भने त्यसलाई म्यानेज गर्ने, अर्गनाइजेसनको होल कल्चर बिल्डअप गर्ने त कसको काम हो त? लिडरको काम हो नि त। So one of the most important element के हो त? स्ट्राटेजिक लिडरसिप पनि हो। र नेक्स्ट छ strategic choice and competitive advantage। भन्नुको मतलब अब धेरै अप्सन्सहरू हुन्छ कि अघि नै जस्तै हामीले सुरुमा पढेको थियौँ पाथ्सहरू भनेर पढेको थियौँ नि, बेस्ट पाथ चुज गर्ने। सो मल्टिपल पाथ्सहरू हुन्छ, त्यसमा बेस्ट पाथलाई चुज गर्नु पर्यो जसले भ्यालु प्रोभाइड गर्छ र यस्तो पाथ जुन कम्पिटिटरले इजिली कपी पनि गर्न नसकोस्। जस्तै कस्ट लिडरसिपमा हुनसक्छ, कस्टलाई कम गरेर हुनसक्ला, डिफ्रेन्सिएसन गरेर हुनसक्ला, आफ्नो गुड्सलाई फरक बनाएर अरूभन्दा, फोकस स्ट्राटेजीमा हुनसक्छ। अब दुइटैमा पनि एउटा निसमा गएर फोकस गर्ने अथवा इनोभेसनको एडभान्टेज हुनसक्छ। If your company's product is completely new in the market, त्यो आफैमा एउटा स्ट्राटेजिक एडभान्टेज भयो। जस्तै अहिले एआईको केसमा के हुन्छ त, नयाँ नयाँ एआई मोडल्सहरू इनोभेसन्सहरू हो, उनीहरू आफैमा एउटा स्ट्राटेजिक एडभान्टेज हो अहिलेको लागि त। यसपछि छ स्ट्राटेजिक म्यानेजमेन्टको प्रोसेस। सो मल्टिपल कुराहरू धेरैचोटि रिपिट पनि भइरहेको छ। अब यो रिपिट भइराख्दाखेरि चाहिँ एउटा बेनिफिट चाहिँ के हुन्छ भन्दाखेरि एकैचोटि हेर्दाखेरि सबै कुरा याद पनि हुन्छ तपाईँहरूलाई। सो एलिमेन्ट्समा पनि हामीले यस्तै सिमिलर कुराहरू नै पढिरहेको थियौँ, इभोल्युसनमा पनि यस्तै नै कुरा गऱ्यौँ हामीले, डेफिनेसनमा पनि, जसले गर्दाखेरि चाहिँ हजुरहरूलाई मजाले याद हुन्छ, इक्जाममा राम्रोसँग लेख्न सक्नुहुन्छ। र हामी अब स्टेप्समा हेर्दाखेरि फर्स्टमा इन्टेन्ट भन्नुको मतलब setting of strategic intent, starting point हो यो चाहिँ, जसमा डाइरेक्सन र पर्पोज सेट गरिन्छ। भिजन, अर्गनाइजेसन के बन्न चाहन्छ त, मेरो यो अर्गनाइजेसन नेपालकै सबैभन्दा ठुलो एजुकेसनल इन्स्टिट्युट, स्टुडेन्ट्सहरूलाई हेल्प होस् भन्ने खालको बनाउन सकिन्छ भन्ने खालको भिजन हुन सक्ला होइन, कोही कलेज खोलिरहेको छ भने। नेक्स्ट मिसन, अर्गनाइजेसनको पर्पोज के हो र स्कोप अफ अपरेसन के के काम गरेर गर्छ त त्यो। र अब्जेक्टिभ्स जुन स्पेसिफिक हुन्छ, मेजरेबल गोल्सहरू हुन्छ, यो चाहिँ एक्ज्याक्टली हुन्छ, जसलाई हामीले स्मार्ट गोल्स भनेर पनि पढेको थियौँ अरू सेमिस्टरहरूमा, यदि हजुरलाई याद छ भने। र यसपछिको नेक्स्ट स्टेप भनेको चाहिँ स्ट्राटेजी फर्मुलेसन। अब अर्गनाइजेसनले के गर्छ त, एनालाइज गर्छ इन्टरनल र एक्सटर्नल कुराहरूलाई, जुन अघि हामीले एलिमेन्ट्समा पनि हेऱ्यौँ। अब एक्सटर्नलमा के हुन्छ त, इन्भाइरोमेन्टल एप्रेजल भन्छौँ हामीले होइन, भनेको एक्सटर्नल फ्याक्टर्सहरूलाई स्टडी गर्ने, डिफ्रेन्ट फ्रेमवर्क्सहरू युज गरेर पेसल हुनसक्छ होइन, अनि अरू पनि फ्रेमवर्क्सहरू हुनसक्छ, इन्डस्ट्री एनालिसिसहरू, सो जसले गर्दाखेरि अपर्च्युनिटिज र थ्रेट्स थाहा पाउँछौँ। नेक्स्ट छ इन्टरनल एनालिसिस, जसलाई अर्गनाइजेसनल अप्रेजल पनि भन्न सक्छौँ, भनेको मतलब अर्गनाइजेसनको भित्रको क्यापेबिलिटिजहरूलाई स्टडी गर्ने, जसको हेल्पले स्वोट एनालिसिस भन्न सक्छौँ, जुन एउटा टुल छ, अनि जसको हेल्पले हामीले स्ट्रेन्थ विकनेसलाई आइडेन्टिफाई गर्न सक्छौँ र त्यसलाई आइडेन्टिफाई गरेर हामीले अपर्च्युनिटिज छ भने त्यसलाई ग्र्याब गर्न सक्छौँ, थ्रेट छ भने अभोइड गर्न सक्छौँ मेबी, राइट। नेक्स्ट रहेको छ स्टेप 3, स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्ने। अघिसम्म फर्मुलेसनकै स्टेपमा थियो, हामीले विकनेसहरू पत्ता लगाइरहेछौँ, अब एनालाइज गरिरहेछौँ इन्भाइरोमेन्टको कुराहरू, अब हामी तिनीहरूलाई इम्प्लिमेन्ट कसरी गर्ने भनेको मतलब यो एक्टिभेसनको पार्टहरू हो। सो यो चाहिँ सबैभन्दा च्यालेन्जिङ स्टेप अर्गनाइजेसनलाई नै।
सो एक्टिभेसन अफ स्ट्राटेजी, पहिला त स्ट्राटेजिक प्लानलाई एक्सन प्लान्समा कन्भर्ट गर्नु पऱ्यो, स्पेसिफिक एक्सन प्लान्समा कन्भर्ट गर्नु पऱ्यो, राइट? त्यसपछि आयो डिजाइनिङ स्ट्रक्चर, प्रोसेस र सिस्टमहरू। भन्नुको मतलब अर्गनाइजेसनमा एउटा स्ट्रक्चर, सिस्टम र प्रोसिड्युर डेभलप गर्नु पऱ्यो so that everyone can follow this easily. अघिसम्मको फर्मुलेसनको स्टेजमा जुन हाम्रो भिजन, मिसन जुन एनालाइज गरेको हुन्छ त्यो हर कोहीले बुझ्न सक्दैन कि अर्गनाइजेसनको। त्यसको लागि के हुन्छ भने अब जस्तै अर्गनाइजेसनमा मैले एउटा लेबर हायर गरेँ जसको काम सामान उठाएर उता लग्ने हो भने उसलाई मैले भिजन बुझाएर त बस्दिनँ होला नि त। उसलाई त मैले प्रोसेस र स्ट्रक्चर, तिमीले के काम गर्ने त्यो मात्रै बुझाइदिने हो कि। सो त्यसको लागि प्रोसेस स्ट्रक्चरहरू क्लियर हुनु पऱ्यो कि। त्यसपछि आयो बिहेभियरल इम्प्लिमेन्टेसन। अब मोटिभेट र गाइडिङको कुरा आउँछ। इम्प्लोइजलाई पहिला त मोटिभेट गर्ने, गाइड गर्ने, सो that स्ट्राटेजीमा चाहिँ के होस् त, इनपुट आओस्, बेटर होस्, स्ट्राटेजी फुलफिल होस् भनेर, राइट? त्यसपछि आयो फङ्सनल इम्प्लिमेन्टेसन। भनेको मतलब यो जति पनि डिपार्टमेन्ट्सहरू हुन्छ अर्गनाइजेसनमा, मार्केटिङ, एचआर, फाइनेन्स, प्रोडक्सन, सबै अलाइन हुनु पऱ्यो र एउटै पेजमा हुनु पऱ्यो र यो कुराहरूलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। अब एचआरले के गर्नुपर्छ त? स्ट्राटेजी के बनेको छ? नेपालकै सबैभन्दा बेस्ट एजुकेसनल इन्स्टिट्युट बन्ने स्ट्राटेजी बनेको छ भने त्यसो भए एचआरले बेस्ट टिचर हायर गर्नु पऱ्यो, राइट? सो मार्केटिङको पनि त्यस्तै काम हुनसक्छ, फाइनेन्सको, प्रोडक्सनको, अल these are के हुनु पऱ्यो त यहाँनिर इम्प्लिमेन्ट हुनु पऱ्यो, आफ्नै आफ्नै प्रोसिड्योर स्ट्रक्चर्सहरू बन्नु पऱ्यो। नेक्स्ट छ अपरेसनल स्ट्राटेजी। अब यो जति पनि कुराहरू छ यो लङ टर्मको लागि हुन्छ। जबसम्म यसलाई डे टु डे एक्टिभिटिजमा कन्भर्ट गरिँदैन तबसम्म रियल एक्जिक्युसन हुन धेरै गाह्रो हुन्छ। सो एक्जिक्युट गर्नु पऱ्यो डे टु डे एक्टिभिटिजहरू, जसले गर्दाखेरि स्ट्राटेजिक गोल अचिभ होस् भनेर। नेक्स्ट छ स्टेप 4, अब इभ्यालुएसन र कन्ट्रोल। यसमा म धेरै टाइम गर्दिनँ। सो इभ्यालुएसन भनेको पर्फर्मेन्सलाई के गर्ने, एसेस गर्ने पहिला त, राइट? अनि के के भइरहेछ स्ट्राटेजीको प्रोग्रेसहरूलाई। अनि मोनिटर भनेको कन्टिन्युसली ट्र्याक गर्ने, जस्तो केपिआइजहरू हुनसक्छ, की पर्फर्मेन्स इन्डिकेटर्सहरू, होइन? सो त्यो कुराहरू सेट गर्ने अनि मोनिटर गर्ने, राइट? अब मेबी जस्तै कसैले भिडियोज बनाइरहेको छ भने उसको लागि केपिआइज भ्युज हुनसक्ला, कसैको लागि सब्सक्राइब हुनसक्ला, सो डिफ्रेन्ट केपिआइजहरू हुन सक्ने भयो। त्यसपछि रिभ्यू गर्ने, एक्चुअल पर्फर्मेन्सलाई रिभ्यू गर्ने, प्लान्ड अब्जेक्टिभसँग भयो कि भएन, के कुरा कमी रह्यो त, सो त्यसको लागि करेक्टिभ एक्सन्स पनि लिने, यो इभ्यालुएसन एन्ड कन्ट्रोलमै पर्छ। र स्ट्राटेजिक डिसिजन्सको हामीले क्यारेक्टरिस्टिक्सहरू पनि हेरौँ, जुन रिपिट पनि भएको छ। लङ टर्म हुन्छ, we know that, top म्यानेजमेन्टले लिन्छ, CEO, board of directors, future oriented हुन्छ, ग्रोथ र न्यू अपर्च्युनिटिजमा फोकस गरिन्छ फ्युचरमा आउनेवाला, कम्प्लेक्स र अनसर्टेन हुन्छ किनभने धेरै रिस्क हुन्छ यसमा। So it is not easy अनि यो हर कोहीले गर्न सक्दैन। That's why top म्यानेजमेन्टको इन्भल्भ हुनु पऱ्यो, किनभने यो कम्प्लेक्स र अनसर्टेन हुन्छ because environment change भइरहेको छ। त्यसपछि लार्ज रिसोर्स कमिटमेन्ट चाहियो, money, man power, time, all this things. Next छ अर्गनाइजेसनको वाइड इम्प्याक्ट हुनु पऱ्यो भन्नाले सबै डिपार्टमेन्ट्सलाई इम्प्याक्ट गर्नु पऱ्यो, मल्टी फङ्सनल र अघि मल्टी डिपार्टमेन्टल इन्टिग्रेसन कम्प्रेहेन्सनको कुरा गरिरहेको यही हो। नेक्स्ट छ difficult to reverse and costly to change once implemented. एउटा महत्त्वपूर्ण स्ट्राटेजिक डिसिजन लिइसकेपछि रिभर्स गर्नलाई धेरै गाह्रो हुन्छ। That's why यति धेरै स्टेप्सहरू छ क्या अगाडिपट्टि, सो that wrong decision नलियोस् भनेर। निड्स फर स्ट्राटेजी, सो किन चाहिन्छ त स्ट्राटेजी हामीलाई? के को लागि चाहिन्छ? कम्पिट गर्नको लागि चाहिन्छ, राइट? सो that इन्भाइरोमेन्टमा हामी रेलेभेन्ट रहोस् र जितोस् पनि, सक्सेस पनि होस् भनेर। नेक्स्ट छ एडप्टेसनको लागि चाहिन्छ, जति पनि मोडल्सहरू छ त्यसलाई अडप्ट गर्नको लागि, होइन? सो सस्टेनेबल भाइबल बिजनेस मोडलहरूलाई अडप्ट गर्नको लागि स्ट्राटेजी चाहिन सक्छ। युटिलाइजेसनको लागि चाहिन्छ, हामीसँग भएको रिसोर्सेसलाई युटिलाइजेसन, रिटेन, कस्टमरलाई रिटेन गर्नको लागि चाहिन्छ र प्लस इम्प्लोइलाई पनि रिटेन गर्नको लागि चाहिन्छ। एक्सप्यान्ड, बिजनेसलाई नयाँ मार्केटमा लगिरहेको छु अथवा नयाँ प्रोडक्ट बनाइरहेको छौँ भने त्यो बेलामा पनि स्ट्राटेजी चाहिन्छ। त्यसपछि सेयर होल्डर्सहरूलाई स्ट्राटेजी चाहिन्छ। किन चाहिन्छ सेयर होल्डर्सको केसमा strategy? Because we need to fulfill the expectation of shareholder investors. That's why उनीहरूको लागि पनि स्ट्राटेजी चाहिन्छ, उनीहरूले स्ट्राटेजी खोज्छ के हो भनेर। स्टेक होल्डर्सहरूलाई पनि चाहिने भयो अरू। त्यसपछि सस्टेनेबिलिटीको लागि पनि के चाहिन्छ त? स्ट्राटेजी चाहिन्छ, किनभने स्ट्राटेजी केमा फोकस हुन्छ? लङ टर्म प्लान्स र goals, not in short term. If बिजनेसलाई sustain गराउनु छ, धेरै वर्षसम्म बचाउनु छ, किनभने केही न केही कुनै न कुनै बिजनेसको एन्ड हुन्छ नै हुन्छ कहिले आएर, राइट? त्यो ढिलो चाँडो हुन्छ। सो स्ट्राटेजीको हेल्पले ढिलो बनाउने हो कि। नेक्स्ट छ importance of strategic decision making. So organizational effectiveness हो, भन्नुको मतलब अर्गनाइजेसनलाई मोर इफेक्टिभली काम गर्नलाई हेल्प गर्छ गोल्स र रिसोर्सेसको ब्यालेन्समा। क्यापेबिलिटी इम्प्रुभ गरिदिन्छ, जसले गर्दाखेरि अपरेसनल एक्टिभिटी बेटर हुने भयो, बेटर रिसोर्स एलोकेसन हुने भयो, वर्क प्रोसिड्युर्सहरू बेटर हुने भयो। कम्पिटेटिभ एडभान्टेज, जुन गेनिङ अ कम्पिटेटिभ एडभान्टेज अरू कम्पिटिटर्सहरू मध्येबाट, जसले गर्दाखेरि better product at better price provide गर्न सकिन्छ। रिसोर्स म्यानेजमेन्ट, आफूसँग भएको रिसोर्सेसहरूलाई म्यानेज गरेर जहिले पनि एभाइलेबिलिटीलाई इन्स्योर गर्न सकिन्छ र जुन राइट टाइममा राइट रिसोर्सेसलाई युटिलाइज गरेर राइट प्रोडक्ट बनाउन सकिन्छ। त्यसपछि आयो स्टेक होल्डर्सको इन्ट्रेस्ट। सो जति पनि स्टेक होल्डर्सहरू हुन्छ, employee, customer, investor, communities, so good strategic डिसिजनले उनीहरू सबैको इन्ट्रेस्टलाई पनि हेल्प गर्छ, फलो गर्नलाई हेल्प गर्छ र उनीहरूलाई पनि फाइदा गराइरहेको हुन्छ र स्ट्राटेजिक कन्ट्रोलको लागि। सो अर्गनाइजेसनले चाहिँ एप्रोप्रिएट स्ट्राटेजीहरू ल्याइरहेको छ, जुन एक्सन्सहरू गरिरहेछ त्यो राम्रोसँग भइरहेछ भन्ने खालको कुराहरू चाहिँ स्ट्राटेजिक कन्ट्रोलमा आउने भयो। यिनीहरू थियो स्ट्राटेजिक डिसिजन मेकिङको इम्पोर्टेन्सहरू। अब हामी कुरा गर्छौँ लेभल्सहरू कहाँ कहाँ छ त। सो तिनवटा लेभलमा छुट्याउन सकिन्छ, कर्पोरेट लेभल, बिजनेस लेभल र फङ्सनल लेभलमा। जसमा स्ट्राटेजीको अल थ्री लेभल नै इन्टरकनेक्टेड पनि छन् है। कसरी हेरौँ। सो कर्पोरेट लेभलले के गर्छ, overall direction of the firm, पहिला भिजनहरू सेट गर्ने काम कर्पोरेट लेभलले, राइट, जसमा टप म्यानेजमेन्ट, सिइओ, बोर्डहरू हुन्छ। भन्नुको मतलब उनीहरूले डिसाइड गर्छ कि हामीले गर्ने बिजनेस के हो, हामीले के गर्छौँ भन्ने डिसाइड गर्छ। मेबी विनोद चौधरीले डिसाइड गर्यो, ओके हामीले गर्ने बिजनेस भनेको नुडल्स बेच्ने हो अहिले भनेर डिसाइड गर्यो। त्यो चाहिँ के भयो, कर्पोरेट लेभलको। अरू पछि आएर उसले के भने हामीले अब एडिसन गर्छौँ यो बिजनेस, हामी हस्पिटलमा पनि जान्छौँ होइन, भन्नाले मेडिकल सेक्टरमा पनि जान्छौँ भन्न सक्छ। सो मल्टिपल यो डिसिजन्सहरू overall direction of the firm जुन हुन्छ त्यो चाहिँ कर्पोरेट लेभलबाट आउने भयो। त्यसपछि आयो बिजनेस लेभल, भनेको मतलब यो स्पेसिफिक मार्केटमा, अब कुनै पनि स्पेसिफिक मार्केटमा कसरी जाने त, अब यो मार्केटको केसमा के हुनसक्छ, काठमाडौँको मार्केटमा कसरी जाने, पोखराको मार्केटमा कसरी जाने होइन। सो यो सिटिजहरूको मार्केटमा हुन सक्ने भयो। स्पेसिफिक मार्केट अर्को कुरामा हेर्दाखेरि जस्तै यो एज ग्रुपको मान्छेलाई कसरी टार्गेट गर्ने, यो कुराहरू चाहिँ बिजनेस युनिट म्यानेजर्सहरूले गर्ने भयो। र यो चाहिँ उसले how should we compete भनेर कुरा गर्छ। भन्नाले यो 20 रुपियाँको रेन्जको चाउचाउको प्राइसमा को को छ, को को कम्पिटिटर छ र यो मार्केटमा कसरी इन्टर हुने यो पर्टिकुलर हाम्रो सिटी रिजनभित्र, भनेपछि रिटेल्सको थ्रुबाट जाने, अनलाइनको थ्रुबाट जाने, सो मल्टिपल स्ट्राटेजिज कुराहरू हुनसक्छ। अब यसमा पहिला कर्पोरेटबाट आएको थियो नि त, हामी कुन बिजनेसमा जान्छौँ भनेपछि यो आयो नि त नेक्स्टमा आएर, सो इन्टरकनेक्टेड छ। त्यसपछि आयो फङ्सनल, भनेपछि यो if departmental अपरेसनको कुरा आयो। यसमा अब डिपार्टमेन्टल म्यानेजर र फङ्सनलको कुरा हुन्छ, जसमा मार्केटिङको कुरा आउन सक्ने भयो, एचआरको कुरा आउन सक्ने भयो होइन, यो जति पनि फाइनेन्स डिपार्टमेन्ट, यो सबै डिपार्टमेन्ट्सको कामहरू पनि आउने भयो। भन्नाले यो अघि जुन स्ट्राटेजी थियो, ओके काठमाडौँको मार्केटमा कसरी जानेवाला, त्यसलाई कसरी हेल्प गर्ने त, अब कति रिसोर्सेस चाहियो, मार्केटिङ कस्तो गर्नु पर्यो, एचआर के के हायर गर्नु पर्यो, कस्तो कस्तो मान्छेलाई, यो सबै फङ्सनल कुराहरूमा आउने भयो। सो यसरी तिनवटा डिफ्रेन्ट स्ट्राटेजीमा लेभलमा डिभाइड गर्न सकिन्छ स्ट्राटेजीलाई। सो मेबी फङ्सनल स्ट्राटेजीले बिजनेस स्ट्राटेजीलाई सपोर्ट गर्छ, जसले फेरि कर्पोरेट स्ट्राटेजीलाई सपोर्ट गर्छ, राइट। र यो सबै पर्फेक्टली अलाइन हुनु पर्यो, फङ्सनल डिपार्टमेन्ट र कर्पोरेट डिपार्टमेन्ट पनि अलाइन हुनु पर्यो, राइट। अब भन्नाले कर्पोरेट डिपार्टमेन्टले के भनिन्छ, हामी नुडल्स इन्डस्ट्रीमा जान्छौँ, बिजनेस त्यहाँ गर्छौँ भनिरहेछ, र अनि फङ्सनल डिपार्टमेन्टमा मार्केटिङ डिपार्टमेन्टले आएर के गरिरहेको छ भन्दाखेरि नुडल्स बेच्नुको साटो बिस्किटको लागि प्रचार गरिदिरहेको छ भने I don't think त्यो बेलामा अर्गनाइजेसन सक्सेस हुनेवाला छ। एकदम स्टुपिड इक्जाम्पल थियो। अब यसपछि हामी जान्छौँ अझै डिटेलमा यिनीहरूको कर्पोरेट लेभल स्ट्राटेजी, जुन चाहिँ टप मोस्ट लेभलले गर्ने स्ट्राटेजिक डिसिजन भइहाल्यो, जसमा चाहिँ what kind of business अर्गनाइजेसनले गर्ने भनेर थाहा पाउन सकिन्छ र कसरी म्यानेज गर्न सकिन्छ सो that value create गर्न सकोस् भनेर। अब यसमा के के हुन्छ त? सो टाइप्स हेर्दाखेरि ग्रोथ स्ट्राटेजी, स्ट्याबिलिटी, रिट्रेन्चमेन्ट र कम्बिनेसन स्ट्राटेजी छ। ग्रोथ स्ट्राटेजी भनेको के भयो भन्दाखेरि अब हामी बढ्ने एक्सपान्सनको स्ट्राटेजी हो कि, जसमा डाइभर्सिफिकेसन हुनसक्छ, आफ्नै प्रोडक्टलाई अझै डाइभर्सिफाई गर्ने, अझै नयाँ प्रोडक्टमा जाने, मर्जर हुनसक्छ, कुनै नुडल्स कम्पनी छ जसले राम्रो गरिरहेछ उनीलाई किनिदिने होइन, एक्विजिसन होइन, मर्जर भने चाहिँ अब उनीहरूसँग गएर मिलिदिने, अर एक्विजिसन उसलाई कम्प्लिटली एक्वायर गर्ने, अर जोइन्ट भेन्चरको कन्सेप्टहरू आउन सक्छ, अर कम्प्लिटली न्यू मार्केटमा जाने, नेपालमा बेच्न सकेन let's go to India भन्ने खालको हुनसक्ला, राइट। यो ग्रोथ स्ट्राटेजीमा पऱ्यो। नेक्स्ट छ स्ट्याबिलिटी स्ट्राटेजी। अब स्ट्याबिलिटी स्ट्राटेजीमा चाहिँ के हुन्छ भन्दाखेरि अपरेसन कन्टिन्यू गर्ने कि अब केही पनि चेन्जेसहरू ल्याउनु परेन कि, नयाँ प्रडक्ट घरिघरि इन्ट्रोड्युस पनि गर्नु परेन, हामीलाई थ्रेट्स पनि छैन, मजाले पैसा क्यास फ्लो आइरहेको छ, अनि यसमा अझै अपर्च्युनिटिज नयाँ पनि छैन, सो हामी चाहिँ के गरौँ, स्टेबल भयौँ भन्ने खालको कुराहरू आउँछ। सो यसमा चाहिँ एक्जिस्टिङ मार्केट सेयर जुन हुन्छ त्यो गर्न सक्छ। सो अलरेडी भएको प्लेयर्सहरू जुन हुन्छ मार्केटमा खतरा खतरा, उनीहरूले अब स्टेबल स्ट्राटेजी अप्नाइरहेको हुनसक्छ। त्यसपछि आयो रिट्रेन्चमेन्ट स्ट्राटेजी, भनेको मतलब अब मार्केटबाट निस्किनुपर्छ अथवा एउटा स्पेसिफिक हाम्रो जुन प्रोडक्ट छ त्यसलाई फोकस गर्नु पर्यो, अरू प्रोडक्टहरू यो मल्टिपलमा फोकस गरेर हाम्रो बिजनेस के भइरहेको छ त, बिग्रिरहेको छ भने सो रिड्युस गर्ने स्केल अफ अपरेसन, कसरी, डिभेस्टमेन्टको थ्रुबाट, लिक्विडेसनको थ्रुबाट अथवा टर्न अराउन्डको थ्रुबाट, सो that एउटा इफिसियन्सी बढोस्। रिट्रेन्चमेन्ट भनेको बन्द गर्नु होइन है, त्यो कन्फ्युजन चाहिँ नगर्नु। सो रिट्रेन्चमेन्ट भनेको चाहिँ जुन हाम्रो डेड मार्केट्सहरू छ होइन, डेड प्रोडक्ट्सहरू छ, उनीहरूलाई हटाएर अब मेजर प्रोडक्ट, हिरो प्रोडक्ट्समा फोकस गर्नु हो कि, अनि अथवा मार्केट्सलाई छोड्ने अथवा प्रोडक्टलाई छोड्ने होइन, यो कुराहरू आउँछ। अपरेसन थोरै घटाउने हो है। त्यसपछि आयो कम्बिनेसन स्ट्राटेजी। यसमा चाहिँ मल्टिपल स्ट्राटेजीको के हुनसक्छ त, कम्बिनेसन हुनसक्छ, ग्रोथ, स्टेबिलिटी, रिट्रेन्चमेन्ट सबैलाई कम्बाइन गरेर चाहिँ भन्नाले डिफ्रेन्ट पार्ट्समा डिफ्रेन्ट स्ट्राटेजीहरू अपनाउन सक्छ नि त यो केसमा। जस्तै आइफोनको केसमा इक्जाम्पल लिँदाखेरि होइन, सो मोबाइल डिभाइसेसहरू यो एकदमै राम्रो भइरहेको छ भने, स्मार्टफोन्सहरू राम्रो भइरहेको छ भने उसको के भइरहेको छ त? एप्पलले आइफोनको केसमा ग्रोथ स्ट्राटेजी युज गरिरहेको छ। अब म्याकबुकको केसमा के भइरहेको छ? नर्मली चलिरहेको छ मार्केटमा पनि स्टेबल स्ट्राटेजी युज गरिरहेको छ। अब आइपोड्स जस्तो जुन अब डिस्टर्ब भइसकेको टेक्नोलोजीहरू जुन टुल्सहरू छ भने उनीहरूलाई चाहिँ रिट्रेन्चमेन्ट, अब त्यो मार्केटबाट निस्किरहेको छन्। सो यस्तै डिफ्रेन्ट एउटै बिजनेसको डिफ्रेन्ट मल्टिपल स्ट्राटेजीको कम्बिनेसन पनि हुनसक्ला। जस्तै इक्जाम्पल यहाँ टाटा ग्रुपको के डिसाइड गर्यो उनीहरूले एयर इन्डियालाई अक्वायर गर्ने, यो कस्तो खालको डिसिजन भयो त? कर्पोरेट लेभलको भयो र त्यसमा पनि ग्रोथ स्ट्राटेजीको डिसिजन भयो। नेक्स्ट छ बिजनेस र फङ्सनलको बारेमा अझै बुझौँ हामी। सो बिजनेसको केसमा हेर्दाखेरि चाहिँ यो भनेको चाहिँ plan adopted by a business unit to compete successfully in a specific market के भनेको मतलब एउटा स्पेसिफिक मार्केटमा कम्पिट गर्नको लागि। जस्तै अब यसमा चाहिँ कम्पिटिटर्सहरूले के गरिरहेछ त्यो मजाले हेर्नुपर्ने हुन्छ। र जस्तै कस्ट लिडरसिपको हुन सक्ने भयो। अब यसमा आउने स्ट्राटेजीहरू हेरौँ है त। भन्नाले जस्तै वालमार्ट र रायनएयर जुन एयरलाइन्स छ, यिनीहरूले चाहिँ के गर्यो त? कस्टमा खेल्यो कि आफ्नो इफिसियन्सी यस्तो राम्रो बनाइदियो जसले गर्दाखेरि चाहिँ यति सस्तोमा यति बेटर प्राइसमा कसैले प्रडक्ट नै प्रोभाइड गर्न नसक्ने खालको सिचुएसन भइदियो। यो सिचुएसनले गर्दाखेरि चाहिँ अरू कम्पिटिटर्सहरूलाई सर्भाइभ गर्न गाह्रो भयो। यहाँनिर के कस्ट लिडरसिपमा खेलिरहेछ, यदि आफ्नो कस्ट कम लाग्यो भने त हामीले प्राइस पनि त कम गर्न सक्छौँ नि त। त्यसपछि आयो डिफ्रेन्सिएसनको कुरा। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि unique product, completely unique product provide गर्ने, सर्भिसेस प्रोभाइड गर्ने जुन चाहिँ अरू कसैले प्रोभाइड गरिरहेको छैन। अब यसको केसमा के भइदिन्छ, प्राइजेसहरू हायर राख्न सकिन्छ, जस्तै एप्पल नाइकीको केसमा होइन। अनि कस्ट फोकसको केस भयो। अब यो फोकसको भन्ने वर्ड आइरहेको छ है यहाँनिर, फोकस स्ट्राटेजी पनि भन्छौँ जसलाई हामीले। सो कस्ट फोकस भनेको चाहिँ एउटा कम्प्लिटली न्यारो निस मार्केटलाई मात्रै फोकस गर्ने कस्टको एस्पेक्ट्सबाट, ओके। र डिफ्रेन्सिएसन फोकस, यो पनि स्पेसिफिक निस मार्केटलाई युनिक फिचर्सहरू प्रोभाइड गर्ने, होल मार्केटलाई नभएर जस्ट युनिक। जस्तै रोलेक्सले जस्ट के गर्छ त, हायर अर्निङ ब्राकेट मान्छेहरूलाई मात्रै फोकस गरेर युनिक फिचर्सहरू प्रोभाइड गर्छ। रेडबुलको केसमा पनि त्यस्तै छ। सो यो खालको स्ट्राटेजीहरू अपनाउन सकिन्छ। नेक्स्ट भनेको फङ्सनल लेभल स्ट्राटेजी, जसमा चाहिँ डिफ्रेन्ट डिपार्टमेन्ट्सले गर्ने, जसले बिजनेस लेभल स्ट्राटेजीलाई हेल्प गर्छ, डिफ्रेन्ट डिपार्टमेन्ट्सले गर्ने डे टु डे अपरेसनल डिसिजन्सहरू। जस्तै फर्स्टमा पऱ्यो मार्केटिङ, जसमा चाहिँ हामीले हेर्छौँ के भन्दाखेरि प्रमोसन, प्राइजिङ, डिस्ट्रिब्युसनहरू भयो है। प्रोडक्ट्सलाई इफेक्टिभली कसरी प्रमोट गर्ने होइन, जुन हामीले 4 5 Ps 3 Ps भनेर पनि पढिरहेको हुन्छ मार्केटिङमा। सो त्यो स्ट्राटेजीहरू पढ्ने भयो यसमा। त्यसपछि आयो ह्युमन रिसोर्सेसको, कसरी नयाँ ट्यालेन्ट्सलाई एट्र्याक्ट गर्ने, नयाँ इम्प्लोइजलाई एट्र्याक्ट गर्ने, एट्र्याक्ट गरिसकेपछि उनीहरूलाई कसरी डेभलप गर्ने, काम कसरी गर्न लगाउने, अनि मोटिभेट कसरी राखिराख्ने, रिटेन कसरी गरिराख्ने, यो सबै कुराहरू ह्युमन रिसोर्सेसमा पर्छ। प्रोडक्सन एन्ड अपरेसनमा भनेको मतलब हाम्रो गुड्स र सर्भिसेस बेस्ट क्वालिटी, बेस्ट वेमा, इफिसियन्ट टाइममा प्रड्युस भइरहेको होस्। रिसर्च एन्ड डेभलपमेन्ट, नयाँ नयाँ इनोभेसन होस्, इम्प्रुभ भइरहेको होस् प्रोडक्ट र प्रोसेसहरूमा। फाइनेन्सियल फन्ड्सहरू म्यानेज होस्, इन्भेस्टमेन्ट्सहरू म्यानेज होस् र क्यापिटल स्ट्रक्चरहरू म्यानेज होस् भन्ने खालको कुराहरू पर्छ यसमा। यसपछि आयो स्ट्राटेजिक प्लानिङको कुरा। सो स्ट्राटेजिक प्लानिङ भनेको चाहिँ एक किसिमको एउटा रोड म्याप भयो जसले चाहिँ फ्युचर डाइरेक्सन डिटरमाइन गर्नलाई हेल्प गर्छ। भन्नाले सिम्पली अ रोड म्याप जसमा चाहिँ फ्युचर डाइरेक्सनमा कहाँ कहाँ जाने, के के जाने सबै कुरा मेन्सनहरू हुन्छ। सो यो प्लान चाहिँ 5 वा 5 भन्दा बढी इयर्सको लागि हुन्छ र टप म्यानेजमेन्टले प्रिपेयर गर्ने भयो। It helps the organization to know what is it and where it wants to go, that environmental threats and opportunities can be exploited. र स्ट्राटेजिक प्लानिङ चाहिँ कस्तो छ, कन्टिन्युस र सिस्टमेटिक प्रोसेस छ where people make decision about पहिला त इन्टेन्डेड फ्युचर आउटकम, जुन भिजन, मिसन, अब्जेक्टिभ्सको हामीले कुरा गरिरहेको थियौँ, त्यो आउटकम्सहरू कसरी फुलफिल हुनसक्छ त्यसपछि, र अनि कसरी फुलफिल भएर, कहिले फुलफिल भएर, कति लेभलमा फुलफिल भयो भने चाहिँ हामीले त्यसलाई सक्सेस भन्ने भनेर पनि डिटरमाइन हुनु पऱ्यो नि त पहिले। यसपछि हेर्छौँ हामी फिचर्स अफ स्ट्राटेजिक प्लानिङ, जसमा चाहिँ क्वेसनहरू गर्न सकिन्छ, प्रोसेस अफ क्वेसनिङ, जस्तै फन्डामेन्टल क्वेसन जुन मैले अघि सुरुमा स्ट्राटेजिक म्यानेजमेन्ट पढाउनुको डिफिनेसन पढाउँदाखेरि पनि राखिदिएको थिएँ, जस्तै where are we, where do want to go, what are we, what should we be भन्ने खालको क्वेसन्सहरू क्लियर हुन्छ, जसले गर्दाखेरि इन्टेन्सन क्लियर हुन्छ। Long time horizon, यो भनेको चाहिँ लङ टर्म प्लानिङ हुन्छ, प्रेजेन्टलाई त कन्सिडर गर्छ नै गर्छ, पास्टको पनि एक्नोलेज गर्छ नै गर्छ, तर मेन फोकस चाहिँ फ्युचरमा हुन्छ। फ्युचरमा आउने इन्भाइरोमेन्टल अपर्च्युनिटी जस्तो सिनारियो प्लानिङ्सहरू गर्ने कुराहरू आउने भयो कि यसमा। सो म्यानेजर चाहिँ कस्तो हुनु पऱ्यो, फार साइटेड हुनु पऱ्यो, सो that meaningful impact बनाउन सकोस्। र यो चाहिँ मिनिङफुल हुनु भनेको चाहिँ के हो त, धेरै वर्षसम्म त्यो स्ट्राटेजिक प्लान चलिरहेकोस् कि। अब फर्स्ट इयरमा बनाएको स्ट्राटेजिक प्लान सेकेन्ड इयरमा आउँदा जेलसम्म के भइसक्यो भन्दाखेरि रेलेभेन्ट नै भएन भने त, if future oriented नै छैन भने त त्यो त कामै नलाग्ने भयो। त्यसपछि आयो पर्भेसिभ प्रोसेस हुने भयो, यो चाहिँ जहाँ पनि हुन्छ, सबै अर्गनाइजेसन सबै लेभल्समा हुने भयो। यसमा टप एक्जिक्युटिभ, मिडल, लोवर्स सबै नै आउने भयो।
अनि फोकस अफ अटेन्सन भन्नाले अर्गनाइजेसनको स्ट्रेन्थ, रिसोर्सेसमा फोकस गरिन्छ अनि हाई प्रायोरिटी एक्टिभिटिजमा फोकस गरिन्छ rather than routine day to day एक्टिभिटिजहरू भन्दा पनि। सो जसले गर्दाखेरि रिअलोकेट गर्नलाई हेल्प गर्छ रिसोर्सेसहरूलाई, कुन सेक्टरमा रिसोर्सेस बढी युज गर्ने, कुनमा कम युज गर्ने, त्यो कुराहरूमा। नेक्स्ट रहेको छ कन्टिन्युस प्रोसेस हो यो, एभर चेन्जिङ डाइनामिक इन्भाइरोमेन्टमा एकचोटि गरेर छोडिँदैन। सो यो वान टाइम इभेन्ट होइन। कोअर्डिनेसन, इन्टरनल र एक्सटर्नल फ्याक्ट इन्भाइरोमेन्टको सबै कोअर्डिनेसन हुन्छ र फाइनेन्सियल, नन फाइनेन्सियल रिसोर्सेसको पनि कोअर्डिनेसन हुने भयो। अब यसमा कोअर्डिनेसनकै कुरा गर्दाखेरि डिफ्रेन्ट फङ्सनल डिपार्टमेन्टको पनि कोअर्डिनेसन हुने भयो। अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस हुन्छ, बेस्ट युज अफ रिसोर्सेस गर्ने, जसले गर्दाखेरि आउटपुट बढ्छ। र अप्रोचेस के कस्तो छ त? फर्स्टमा के छ? Intended strategy. So the planned course of action formulated by top management भन्नाले यसमा चाहिँ the strategy they aim to pursue based on careful analysis भन्नाले के गर्न खोजेको हो, त्यो कोर्स अफ एक्सन लाई नै हामीले के भन्छौँ? Intended strategy. Next छ रियलाइज स्ट्राटेजी। रियलाइज भनेको चाहिँ अब यो एक्चुअल इम्प्लिमेन्टेसनको बेलामा चाहिँ के आइदिन्छ भन्दाखेरि जुन हामीले इन्टेन्ट गरेको हुन्छ, गर्न खोजेको हुन्छ, त्यो चेन्जेसहरू आउँछ, डेभिएसन आउँछ due to culture, resources, external इन्भाइरोमेन्टको फ्याक्टर्सहरूबाट। So त्यसलाई हामीले भन्छौँ रियलाइज स्ट्राटेजी, जुन एक्चुअल वेमा इम्प्लिमेन्ट भएको स्ट्राटेजी। नेक्स्ट छ एमर्जेन्ट स्ट्राटेजी, जुन चाहिँ अनगोइङ एक्टिभिटिजको बेलामा learning from process, response to unforeseen इभेन्ट्सहरूको कारणले गर्दाखेरि नयाँ नयाँ जुन स्ट्राटेजिजहरू हामीले बनाउनुपर्छ नि अलङ the way, त्यसलाई चाहिँ हामीले एमर्जेन्ट स्ट्राटेजी भन्छौँ। अब सोचेको हुँदैन सबै कुरा ठिक जान्छ भनेर होइन, लेट्स चाहिँ केही कुरा अचिभ गर्छु भनेर सोचेको हुन्छ, 1500 युनिट सेल गर्छु भनेर सोचेको हुनसक्छ, तर भइ नराखेको हुनसक्छ। सो त्यो बिचमा केही डिसिजन्स, एमर्जेन्ट स्ट्राटेजीहरू लाउन सक्नुपर्छ, त्यो कुराहरूलाई चाहिँ हामीले इमर्जेन्ट भन्छौँ। सो रियलाइज स्ट्राटेजी भनेको चाहिँ जुन इन्टेन्डेन्ट स्ट्राटेजीमा हामीले जे जे इमर्जेन्ट स्ट्राटेजी नयाँ नयाँ थपिरहेछौँ त्यो सबै एडिसन गरेपछि will get realize strategy. अब हामी बुझ्छौँ भिजन, मिसन र अब्जेक्टिभको बारेमा। सो स्ट्राटेजिक भिजन भनेको के हो? सो हाम्रो करेन्ट स्टेट के छ, डिजायर्ड स्टेट कहाँनिर पुग्ने, सो जो चाहिँ एसपिरेसन हो क्या हाम्रो, अहिले रियालिटी हामी जहाँ छौँ त्यसपछि एसपिरेसन हुनसक्छ। सो भिजन भनेको चाहिँ के हुन्छ? पिक्चर हो एउटा डिजायर्ड फ्युचर स्टेटको, कुनै पनि अर्गनाइजेसनको डिजायर्ड फ्युचर स्टेटको पिक्चर हो, जसले गर्दाखेरि यो चाहिँ एउटा विविध किसिमको पिक्चर हुन सक्यो, मान्छेले भिजुअलाइज नै गर्न सक्यो, ओके यो भन्ने हो भन्ने खालको। सो डाइरेक्सन स्पेसिफाई गर्नलाई हेल्प गर्छ जुन कम्पनीले फलो गर्न खोजिरहेको हुन्छ र कम्युनिकेट गर्न खोज्छ सबै आफ्नो स्टेक होल्डर्सहरूमा, इम्प्लोइजहरूमा, राइट। सो पर्पजेस के हो स्ट्राटेजिक भिजनको? डाइरेक्सन प्रोभाइड गर्छ, त्यसपछि के हुन्छ त? गाइड गर्छ डिसिजन्सहरूलाई र अर्गनाइजेसनलाई के गर्ने भयो त? रिफ्लेक्ट गर्ने भयो, अनि त्यो इन्टेन्ट अर्गनाइजेसनको सबै इन्टेन्टलाई रिफ्लेक्ट गर्ने भयो र स्ट्राटेजिक डिसिजन्सहरूमा गाइड गर्ने भयो। नेक्स्ट छ सेप्स स्ट्राटेजी भनेको मतलब the future aspiration that strategic management always focuses on. र अर्को आयो प्रायोरिटी सेट गर्नको लागि हेल्प गर्छ भन्नाले प्लान, अर्गनाइजेसनल प्रायोरिटिजहरूलाई गाइड गर्नको लागि हेल्प गर्ने भयो। नेक्स्ट छ अलायन्स पिपल भनेको मतलब पिपल, एक्टिभिटिज, अर्गनाइजेसन जति पनि हुनसक्छ अर्गनाइजेसनको सबैलाई अलाइन गर्नलाई हेल्प गर्ने भयो र इम्प्लोइलाई एम्पावर गर्नको लागि हेल्प गर्छ, किनभने यो त के हुन्छ अरे, यो एक किसिमको एसपिरेसनल भिजनहरू हुन्छ जसले गर्दाखेरि मोटिभेसन, कमिटमेन्ट, इम्पावरमेन्टलाई हेल्प गर्ने भयो र brings change, act as a center of hope and intends to bring positive change. So भिजनको क्वालिटिजहरू कस्तो हुन्छ त? डाइरेक्सनल हुन्छ, क्लियर हुन्छ, पर्पोज ड्रिभन हुन्छ, च्यालेन्जिङ, विविध हुन्छ, एउटा क्लियर मेन्टल पिक्चर बनाउन सकोस्, युनिक हुन्छ र इन्सपायरिङ हुन्छ पिपललाई मोटिभेट राख्नको लागि। नेक्स्ट छ मिसन स्टेटमेन्ट। भिजन हाम्रो फ्युचर फोकस, स्टेबल र यो चेन्ज हुँदैन, लङ टर्म एसपिरेसन थियो भने मिसन कस्तो हुने भयो? प्रेजेन्ट र फ्युचर बोथ इन्क्लुड हुने भयो भन्नाले can evolve with the market, change पनि हुन सक्ने भयो। So action based statement declaring purpose of an organization, किन खोलिएको अर्गनाइजेसन होइन, how to serve अनि how they serve their customer, यो कुरा क्लियर हुन्छ मिसनमा भन्नाले what, who, why तिनटैको एन्सर प्रोभाइड गर्छ मिसनले कम्पनीको, र युनिक पर्पोजहरू जसले चाहिँ कम्पनीलाई डिफ्रेन्ट बनाउन सक्छ त्यो कुराहरू चाहिँ कहाँनिर हुने भयो? मिसनमा हुने भयो। सो यो ब्रोड हुन्छ एस्पेक्टमा, हाम्रो बिजनेस के हो भनेर अलि माथिबाटै डिफाइन गरिदिन्छ मिसनको केसमा चाहिँ एउटा गुड मिसन स्टेटमेन्टमा, जसले गर्दाखेरि गोल्सलाई एउटा बेस बनाइदिन्छ, फ्युचरमा गएर स्ट्राटेजी फर्मुलेसनको लागि हेल्पफुल हुन्छ र यो प्रिसाइज हुने भयो, not more than 250 words, concise and clear so that it can be communicated easily. Now next inspiring हुनु पऱ्यो, मोटिभेट गर्नु पऱ्यो स्टेक होल्डर्सलाई, इम्प्लोइजहरूलाई इन्करेज गर्नु पऱ्यो। मल्टी कम्पोनेन्ट्सहरू हुन्छ, अब यसमा कस्टमर पनि इन्क्लुड हुन्छ, प्रोडक्ट्सको बारेमा हुन्छ, मार्केटको बारेमा, टेक्नोलोजी, फिलोसफी, पब्लिक इमेज, पिआरको कुराहरू आउने भयो, इम्प्लोइजको कुराहरू आउने भयो। डिस्टिङटिभ हुन्छ, सबै अर्गनाइजेसनको सेम खालको मिसन हुँदैन है। भिजन सेम हुनसक्छ होइन। अब जति पनि स्कुल्सहरू खोल्छ होइन, कलेजहरू खोलिरहेको छ, उनीहरूलाई त बेस्ट बन्नु छ, यो एरियाकै बवाल स्कुल बनिदिने त भिजन हुन सक्यो नि त। तर मिसन डिफ्रेन्ट हुनसक्छ, उनीहरूको पर्पोज डिफ्रेन्ट हुनसक्छ र कसरी काम गरिरहेछ त्यो कुरा डिफ्रेन्ट हुनसक्छ। So make the organization different from others and helps in image building. Next छ स्ट्राटेजिक कम्पोनेन्ट्स, जसले चाहिँ अर्ली सिग्नल्सहरू प्रोभाइड गर्छ स्ट्राटेजी जुन बिजनेसले पर्स्यु गर्नेवाला छ, त्यो कुराहरू पनि गुड मिसन स्टेटमेन्टमा हुने भयो। सो भिजनले एन्सर गर्छ where do we aim to be, अनि मिसनले गर्छ हामीले के काम गर्छौँ अनि हामी कसरी डिफ्रेन्ट छौँ भन्ने खालको कुरा। अनि talks about the future and it's talks about present, जसले चाहिँ फ्युचरतिर लगिरहेको छ। अनि त्यसपछि चेन्ज स्टेबल हुन्छ तर यो मिसन चाहिँ चेन्ज हुनसक्छ। नेक्स्ट छ हाम्रो अब्जेक्टिभ। सो भिजन मिसन पढिसकेपछि अब अब्जेक्टिभ भनेको चाहिँ एक्सपेक्टेड आउटकम्सहरू हो। सिम्पली भन्दाखेरि जुन स्ट्राटेजिक भिजन छ त्यसलाई चाहिँ अब स्पेसिफिक पर्फर्मेन्स टार्गेटमा के गरिदिने, कन्भर्ट गरिदिने। अनि त्यसपछि show management commitments towards performance achievement भन्नाले ठुलो ठुलो गोल्सलाई सानो सानो गोल्समा कन्भर्ट गरेर सबैजनालाई त्यो फलो गर्न लगाउने। अब अब्जेक्टिभ डिफ्रेन्ट हुने भयो कर्पोरेट लेभलको, ओभरअल स्कोप होइन, जसमा चाहिँ फर्मलाई कसरी स्ट्रक्चर बनाउने, फाइनेन्सियली कसरी स्टेबल राख्ने, त्यसपछि रिसोर्सेसलाई कसरी बेटर अप्टिमम युटिलाइजेसन गर्ने अर्गनाइजेसनभरि, यो सबै कर्पोरेट लेभलमा पऱ्यो। बिजनेस लेभलमा जुन चाहिँ एउटा पर्टिकुलर मार्केटमा कसरी के गर्ने त, कम्पिट गर्ने, कुन प्रोडक्ट अफर गर्ने, कसरी कस्ट बेसिसमा कम्पिट गर्न सकिन्छ, जस्तै अघि हामीले कस्ट लिडरसिपको कुराहरू गरेको थियौँ। त्यसपछि अपरेसनलको कुरा आयो, जसमा मार्केटिङ, फाइनेन्स र एचआर जस्तो डिपार्टमेन्टल लेभलमा गएर चाहिँ कसरी कम्पिटेटिभ एडभान्टेज लिन सकिन्छ, मार्केटिङ अरूभन्दा कसरी भिन्न गर्न सकिन्छ, फाइनेन्समा कसरी कस्टहरू बचाउन सकिन्छ, बेटर मटेरियल्सहरू रिसोर्सेसहरू एलोकेट गर्न सकिन्छ, एचआरमा कसरी ट्यालेन्टेड इम्प्लोइजलाई ल्याउन सकिन्छ जस्तो कुराहरू आउने भयो यहाँनिर। नेक्स्ट अपरेटिङ युनिट लेभल भनेको मतलब चाहिँ यो जस्तै रिस्पोन्सिबिलिटी के छ त, अब प्लान्ट म्यानेजरको रिस्पोन्सिबिलिटी के छ, जियोग्राफिक युनिट म्यानेजरको रिस्पोन्सिबिलिटी, फ्रन्ट लाइन म्यानेजरको रिस्पोन्सिबिलिटी के छ, यो जति पनि इम्प्लोइजहरू छ उनीहरूको रिस्पोन्सिबिलिटी के छ डे टु डे अपरेसन्समा आउने, त्यो अब्जेक्टिभको अन्डरमा आउने भयो। त्यसपछि हामी हेर्छौँ रोल्स अफ इन्फर्मेसन्स। सो इन्फर्मेसनको रोल्स के छ त, अब स्ट्राटेजिक म्यानेजमेन्टमा इन्फर्मेसनले कस्तो रोल प्ले गर्छ। सो अहिलेको टाइममा डेटा एन्ड इन्फर्मेसनको त कति धेरै भ्यालु छ नि त, विदाउट देम हामीले स्ट्राटेजी पनि बनाउन सक्दैनौँ कि। हेरौँ कस्तो छ त रोल। फर्स्टमा जुन हामीले सुरुमै कुरा गरेको थियौँ एक्सटर्नल एनालिसिसहरूको, इन्भाइरोमेन्टल एनालिसिसहरूको, सो इन्फर्मेसनको बिना त्यो इम्पोसिबल छ। बोथ एक्सटर्नल इन्टरनल इन्भाइरोमेन्ट्सहरूलाई स्टडी गर्नको लागि हेल्प गर्छ, अपर्च्युनिटिजहरूलाई आइडेन्टिफाई गर्नको लागि हेल्प गर्छ। त्यसको लागि हामीलाई एकुरेट इन्फर्मेसन्स हुनुपर्छ, राइट। त्यसपछि आयो डिसिजन मेकिङको लागि। सो डिफ्रेन्ट अल्टरनेटिभ्सहरू चाहियो नि त। So time to time better इन्फर्मेसन्सहरू चाहियो, रेकर्ड गर्नु पऱ्यो इन्फर्मेसन्सहरूलाई, अनि रेकर्ड गरेको इन्फर्मेसनबाट पनि इन्साइट्सहरू निकाल्नु पऱ्यो त्यो, सो that त्यहाँबाट डिसिजन लिन सकोस् भनेर, जसले गर्दाखेरि अनसर्टेन्टीलाई रिड्युस गरिदिन्छ, क्वालिटी अफ चोइसेसलाई बढाइदिन्छ, फ्याक्चुअल चोइसेस बेसिस प्रोभाइड गर्छ होइन। भन्नाले कुनै पनि डिसिजन लिँदाखेरि जहिले पनि इन्ट्युटिभ र गटबाट लिइँदैन नि त, कहिलेकाहीँ डेटा बेसबाट पनि लिन पर्छ। कहिलेकाहीँ भन्दा पनि म्याक्सिमम् टाइम नै डेटा बेसबाट हुनु भयो, डेटा ड्रिभेन डिसिजन मेकिङ भयो भने चाहिँ त्यो बेसिसमा चाहिँ एउटा फ्याक्चुअल बेसिस हुन्छ जुनै पनि इन्फर्मेसन्सको, राइट। नेक्स्ट छ स्ट्राटेजी फर्मुलेसन। यो अब इन्टरनल इन्फर्मेसन्सको हेल्पबाट, जस्तै हाम्रो रिसोर्सेस के छ, क्यापेबिलिटिज कस्तो भइरहेछ, अपरेसन्सहरू कसरी चलिरहेछ, त्यसको हेल्पले स्ट्रेन्थ र विकनेस हेल्प आइडेन्टिफाई गर्नलाई हेल्प भयो। एक्सटर्नल इन्फर्मेसनहरूले स्ट्राटेजिजहरू सो that यो चाहिँ मार्केट ड्रिभेन छ कि छैन, अहिले मार्केटमा रेलेभेन्ट छ कि छैन, रियलिस्टिक छ कि छैन, कम्पिटेटिभ छौँ कि छैन, हामी कहाँनिर छौँ त कम्पिटिसनमा भन्ने जस्तो कुराहरू थाहा पाउनलाई हेल्प गर्ने भयो। अर्को रोल स्ट्राटेजीलाई इम्प्लिमेन्टेसनको लागि पनि भयो। सो यहाँनिर पनि यो पोइन्ट्सहरू चाहिँ हाम्रो रिपिट नै भइरहेको हुन्छ फर्मुलेसन इम्प्लिमेन्टेसनको कुराहरू। सो इम्प्लिमेन्टेसन अब भनेको मतलब प्र्याक्टिकल एक्जिक्युसनमा ल्याउनको लागि जुनै पनि इन्फर्मेसन्सलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त, इन्फर्मेसन चाहिन्छ। स्ट्राटेजीलाई प्र्याक्टिकली इम्प्लिमेन्टेसनको लागि इन्फर्मेसन चाहिन्छ। अब के हुन्छ भने फर्मुलेसनको बेलामा जति पनि कुराहरू भयो, इन्फर्मेसन्सहरू आयो, तर एक्चुअल एक्जिक्युसनको बेलामा पनि चाहिन्छ नि त इन्फर्मेसन। अब यसमा अपरेसनल डेटाहरू चाहिने भयो कोअर्डिनेट गर्नलाई एक्टिभिटिज डिफ्रेन्ट डिपार्टमेन्ट्समा। मेबी अब यसमा कस्तो पनि इन्फर्मेसन भयो भन्दाखेरि सर्टेन इम्प्लोइजले कस्तो कस्तो टास्क गर्न सक्छ भनेर थाहा पाउनु पऱ्यो नि त, यो इन्फर्मेसन हुनु पऱ्यो, जेडीहरू मेन्सन हुनु पऱ्यो, जसले गर्दाखेरि पर्फर्मेन्स इन्डिकेटर्सहरू पनि सेट गर्नलाई हेल्प गर्छ, कम्युनिकेसनको लागि हेल्प हुने भयो। So all this things are only possible due to the timely and accurate informations. Next छ रिस्क म्यानेज गर्नको लागि हेल्प गर्ने भयो इन्फर्मेसनको हेल्पले। स्ट्राटेजिक इन्फर्मेसनले के गर्छ त, अलाउ गर्छ एन्टिसिपेट गर्नलाई र रिस्कलाई म्यानेज गर्नको लागि। पोटेन्सियल थ्रेट्सहरू कहाँ कहाँ, फाइनेन्सियल, अपरेसनल, एक्सटर्नल इन्भाइरोमेन्टहरूमा आउने र सिनेरियो प्लानिङ जस्तो डिफ्रेन्ट स्ट्राटेजिजहरू हामीले अपनाउन सक्छौँ जसको हेल्पले चाहिँ हामीले फ्युचरमा आउने भेनरेबिलिटीलाई घटाउन सक्छौँ, प्रब्लमलाई डिटेक्ट गर्न सक्छौँ, पोसिबिलिटिजहरू जति पनि हुनसक्छ त्यो आइडेन्टिफाई भयो भने मेबी हामीले अलिकति भए पनि हार्म चाहिँ घटाउन सक्छौँ होला। नेक्स्ट छ इनोभेसन एडेप्टेसनको लागि एउटा इन्फर्मेसन भयो भने, इन्फर्मड भयो भने क्रिएटिभिटी इन्क्रिज हुन्छ, अर्गनाइजेसनलाई हेल्प गर्छ एड्याप्ट गर्नको लागि चेन्जमा, होइन? अनि मार्केट इन्टेलिजेन्सले गर्दाखेरि कस्टमरले के खोजिरहेको छ, नयाँ ट्रेन्ड के आइरहेको छ भन्ने कुराहरू क्लियर भयो भने त हामीले के गर्न सक्ने भयो त? इनोभेसन गर्न सक्ने भयो यहाँनिर। नेक्स्ट छ स्टेक होल्डर इन्गेजमेन्टको कुरा आयो, जसमा इफेक्टिभ स्टेक होल्डर म्यानेजमेन्ट हुन सक्ने भयो, सो that हामीले क्लियर र ट्रान्सप्यारेन्ट इन्फर्मेसन पठायौँ भने इन्भेस्टर ल्याउन सक्ने भयो, होइन? कस्टमर्सलाई पनि हामीले क्लियरली कम्युनिकेट गर्न सक्ने भयो। So it helps understand the stakeholder expectation, concern, influence र सपोर्ट कम्युनिकेसन स्ट्राटेजी, जसले गर्दाखेरि ट्रस्ट बिल्ड हुन्छ, बेटर डिसिजन मेकिङ हुन्छ र डाइभर्स पर्सपेक्टिभ पनि पाउने भयो हाम्रो कस्टमर्स, इम्प्लोइज, इन्भेस्टर, रेगुलेटर्सबाट। सो इन्फर्मेसन्सको हेल्पले चाहिँ हामीले जति पनि यो स्टेज छ, information flows through every stage of strategic management, जसमा इन्भाइरोमेन्टल स्क्यानिङ पनि हुने भयो एउटा सुरुमा, त्यसपछि फर्मुलेसन, इम्प्लिमेन्टेसन, इभ्यालुएसन सबै नै केमा छ डिपेन्डेन्ट? इन्फर्मेसनमा डिपेन्डेन्ट छ। सो यति समय थियो हाम्रो च्याप्टर 1। हामीले सबै टपिक्सहरू कभर गरिसकेको छौँ। I hope हजुरहरूले बुझ्नुभयो होला राम्रोसँग र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.